है। जुन कुरा तपाईँहरूले अस्ति पनि देख्नु होला, बजार तपाईँको 1900 1950को रेन्जबाट माथि आउँदै गर्दाखेरि 2000 2200सम्म पनि त्यति स्टकको भाउहरू बढेको थिएन। जब 2200 2300को रेन्जदेखि इन्डेक्स बढ्न लाग्यो अनि बल्ल स्टकहरू सर्किटका सर्किटका लेभलमा चाहिँ माथि चढेका हुन् होइन। त्यो भएर चाहिँ बजार तपाईँ हाम्रो लागि यो वान वे मार्केट सधैँभरि हुन्छ हेर्नुहोस् है। मात्र हामीले प्राइस अलिकति केही माथि र तल हाल्ने भन्ने कुरा मात्र हो हेर्नुहोस् है। अब यो बुल साइकलभरि तपाईँको त्यो स्टकको प्राइस लगभग बढिरहेकै कन्डिसन हुन्छ, बढिरहेकै हुन्छ हेर्नुहोस्। अब कसैले 2600मा बेचे, कसैले 2700मा बेचे, कसैले 2800मा बेचे र केहीले 2900 3000मा गएर पनि बेचे हेर्नुहोस् दाइ होइन। कतिले बेच्न नसकिकन आजको दिनसम्म 1800 2000मा किनेर पनि होल्डमै बसिरहेका पनि छन् है। अब ऊ बेला तपाईँको चाहिँ 3000को रेन्जमा चाहिँ मेरो पोर्टफोलियो यति भयो उति भयो भनेर जति आँखाले देख्यो त्यो देखियो देखियो, तर खातामा चाहिँ ल्याएर आउन सकेका छैन मान्छेले, धेरैले पनि ती कुरा छन् हेर्नुहोस् होइन। त्यो भइसकेपछि अब बजारमा एउटा लेभलसम्म बजार बढिसक्या हो, अब यहाँ चाहिँ हामी इन्ट्री गर्दा केही रिस्क हुन्छ है भन्ने हिसाबले अलिक डिफेन्सिभ खेलेर त्यहाँबाट एक्जिट लिनुपर्ने हो है। मलाई चाहिँ त्यो लाग्छ, मैले आफूले पनि त्यसो गरेको हुनाले त्यो स्ट्राटेजी चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। किन भन्दा बजार अलिकति अब लङ टर्मको लागि फुल्ली एउटा बुल साइकल नै खाने हो भन्ने हिसाबले तपाईँहरूले सोच्नु भएको छ भने त यो 200-400 500-700 पोइन्टको इन्डेक्सको तलमाथिलाई चाहिँ वास्ता पनि गर्नु पर्दैन हामीले। यो क्लब हाउसमा आएर बिहानदेखि बेलुकासम्म रोइलो पनि गर्नै पर्दैन यदि त्यो खालको डिसिप्लिन, त्यो खालको प्यासन आफूसँग छ भने होइन। नभए चाहिँ एउटा स्विङ ट्रेडहरू गर्छु म बजारलाई हेरेर भन्ने हिसाबले गर्ने मान्छेले 2000देखि 3000को रेन्जसम्म पुग्दै गर्दा ठ्याक्कै त्यहीँबाट बजार घट्छ भन्ने उसलाई थाहा पनि हुँदैन। त्यो रेन्जसम्म होल्डिङ गर्ने पावर पनि लगभग स्विङ ट्रेडरहरूको पावर पनि हुँदैन हेर्नुहोस् है। त्यो भइसकेपछि एउटा रेन्जसम्म बजार बढ्या हो, यहाँबाट म एक्जिट लिन्छु, अनि त्यसपछि बरु बजार बढेछ भने पनि यहाँबाट 200-400 पोइन्ट मैले बेचेकै ठाउँबाट अलिकति माथि गएपछि पनि बजार झर्छ। त्यो झर्दै गर्दा कस्तो सेन्टिमेन्ट आउँछ बजारमा, राजनीतिक परिवेश, बजारको लागि नियामक निकायहरूले केही अरू केही कदम चाल्लान् है, सेक्टर वाइज केही राम्रा नराम्रा नोटिसहरू आउलान् है, अनि त्यसपछि बजार बरु कस्तो रियाक्ट गर्छ, अनि त्यहाँ एउटा बरु आफूले बेचेको रेन्जभन्दा माथि नै इन्ट्री गर्नु परे पनि गरौँला है भन्ने हिसाबले चाहिँ लागियो भने बजारमा चाहिँ पछुतो हुँदैन जस्तो लाग्छ मलाई दाइ। यिनै कुराहरू हुन् दाइ, यही हुन्छ मेरो त खासै कुराहरू, अरू के हुन्छ र दाइ।
ठिक छ, ठिक छ, ठिक छ। हामीसँग चाहिँ प्रभु सर आइसक्नु भएको थियो। प्रभु सर निस्किनु भयो।
ओहो, शान्त नबसौँ, गफ गरौँ, गफ गरौँ।
यो जहाँ भेट्यो त्यहीँ ठोक्यो भनेको डिपी हेरौँ, त्यस पछाडि उसको नाम हेरौँ, शब्दहरू हेरौँ। बेसर।
अब दाजुहरू कुन कुन खोला बाढीले लग्यो त्यो त्यो खोला किन्न पर्यो, के भन्नुहुन्छ तपाईँहरू?
सही हो सर, सही हो, सही हो।
होइन, वेयर are you located सोद्धा पनि यस्तो भन्छ र जय सियाराम भनेर।
तपाईँहरूलाई बोल्ने मान्छे निकाल्ने भाइ।
हाइड्रोको कुरा गर्नुहुन्छ भने चाहिँ जम्मा दुईवटा हाइड्रो, एउटा चाहिँ नि माउन्टेन के अरे यो माउन्टेन हाइड्रो एउटा, अनि अर्को चाहिँ मान्डु। यो दुइटामा चाहिँ अलिकति बढी क्षति छ। बाँकी सबमा चाहिँ नि 1-2 करोड 1-2 करोड काचाकुचुक, यो एकै होइन। यो 1-2 करोडको क्षति चाहिँ बाँकी केहीमा पनि होइन। 8-10वटा हाइड्रो मध्येमा दुइटामा चाहिँ अलिकति बढी क्षति छ, बाँकीमा केही छैन। ढोक्नुहोस्, तल जाँदैन हेर्नुहोस्।
अनि यत्रो बाढी पहिरो आउँदाखेरि तपाईँको यो सिमेन्टहरू चाहिँ डल्लो पर्छ कि पर्दैन हौ? सिमेन्ट कारखानामा यत्रो बाढी छिर्यो भने त फिनिस हुँदैन र भने।
को गोदाममा राखेको छ भने त पर्न पनि सक्छ।
हजुर,
अनि उसको ऊ हुन्छ नि त, इन्सुरेन्स हुँदैन त, इन्सुरेन्स भइहाल्छ नि।
कारखानामा छिर्दैन।
यसरी अविरल वर्षा भयो भने त एक महिना जति भयो भने त काठमाडौँ त पुरै डुब्ने रहेछ त। अनि कहाँ खोज्दैन मैले रियासी।
खोज्ने होइन, अनि त मञ्जुश्री बोलाउनु पर्छ, मञ्जुश्री।
अर्को डाँडो काट भनेर फेरि।
उम्।
दिदी बोली छैनन् बिचरा, के भयो दिदीलाई खै? कुनै बेला हन्कानी हन्का।
अनि त्यो बागमती निस्किने त्यो चोबारमा देख्नु भएन कस्तो फोर्सको प्रेसर थियो त्यहाँ पानीको। ठुलो पारेर काट्नु पर्यो।
अब काठमाडौँमा चाहिँ ठुलो एउटा चाहिँ खोला बनाउनु पर्यो क्या, समुद्र बनाउनु पर्यो काठमाडौँमा। अब समुद्र बनाउनु पर्यो।
ए दाइ, भएको त्यो खोलालाई त सानो नाला बनाइदिइसक्यो, अब समुद्र बनाउने रे, कसरी बनाउने होला?
सबै खाली ठाउँलाई चाहिँ अब बेच्न नदिकन सरकारले चाहिँ त्यहाँबाट समुद्र बनाएर चाहिँ त्यहाँ निकास गर्नु पर्यो पुरै।
अनि सुकुम्बासी बस्तीहरू त बालीले उठाउनै परेन रहेछ त, बाढीले उठाइदिएछ।
त्यही त अदालतले रोकाएर राखेको सुकुम्बासी बस्ती माथिको अदालतले चाहिँ हटाइदियो हेर्नुहोस्।
इन्द्रको अदालतले हटाइदियो नि।
उपरवाले जब भी देता देता छप्पर फर्के, उपरवालाको लठी चाहिँ नि त्यतिकै बर्सिन्छ भन्थ्यो नि, त्यही हो कुरो। उपरवालाको लठी चाहिँ बर्सिँदाखेरि थाहै पाइँदैन अरे क्या, त्यो एकैचोटि च्याम्म परेपछि मात्रै थाहा पाइन्छ अरे। हाम्रो प्रकाश दाई कता कता आयो जस्तो लाग्यो। Hi hi guys, hi guys, what's going on here? सास ऊर्जा बगायो भन्ने कुरा आयो, के हो कुरो? के हो कुरो प्रकाश दाई, के हो कुरो? यस्तो तालले भएन। अब अघि पनि मैले भनिहालेँ, प्रकाश दाई भर्खर आउनुभएको छ, त्यही भएर म फेरि पनि भन्छु, चाहिँ नि दुईवटा हाइड्रो मात्रै अलिकति इन्सुरेन्सवालालाई तनाव भएको छ, एउटा मान्डु र एउटा चाहिँ नि माउन्टेन हाइड्रो एमएचएनएल अलिकति तनाव भएको छ इन्सुरेन्सवालालाई, इन्सुरेन्स रिइन्सुरेन्स सबैलाई। बाँकी अरू सबै हाइड्रो पावर चाहिँ सामान्य क्षति हो, 1-2 करोडको। त्यति क्षति भनेको केही होइन त्यत्रो चाहिँ नि 18 अर्ब 20 अर्ब 30 अर्ब कति कति अर्बको प्रोजेक्टको लागि झिना मसिना हो। त्यही भएर अन्य कम्पनीहरूमा चाहिँ प्यानिक हुन कुनै जरुरी छैन। अलिकति चाहिँ नि मान्डुमा बढी, माउन्टेन हाइड्रोमा अलिकति 25 कति करोड जतिको भन्ने कुरा आएको छ, मान्डुको 1 अर्ब भन्ने कुरा आएको छ। बाँकी हाइड्रो पावर चाहिँ 1-2 करोडको मात्रै हो, सामान्य हो, प्यानिक हुनु पर्दैन। चाहिँ नि सेयर बजार सुन्दर छ, बाउन्स ब्याक हुने खालको पनि अलिअलि छाटकाट देखाइरहेको छ कुरो जस्तो हेर्नुहोस्। आउनुहोस् है प्रकाश दाई, आउनुहोस् न, म बोल्दिनँ है, अब कोहीसँग पनि बोल्दिनँ, म सिर्फ प्रकाश दाईसँग मात्रै बोल्छु, अब अरू कोहीसँग बोल्दिनँ। हाम्रो विनोदजी पनि हुन्छ माथि, आउनुहोस् है विनोदजी, विनोदजी आउनुहोस्, प्रकाश दाई आउनुहोस्, महान महान विज्ञजीहरू आउनुहोस्, तपाईँहरू आउनुहोस्।
खाने खोलामा पनि 10 करोड भनेको छ त सर।
खाने खोलामा 10 करोड भनेको छ। अब अलिअलि बिजुली त उत्पादन
के दस दस करोडको बत्ती बल्या हो खानी खोलामा?
होइन, बेला बेलामा पानी चाहिँ आयो भने चाहिँ त हाइड्रो पावर चल्छ होला नि त।
अँ, त्यो अलिकति नभए त फेरि खिया लाग्ला नि त्यहाँ।
क्षति भयो पुरै।
त अब कर्मचारीहरू पनि होला नि त्यहाँ, अब अलिअलि चाहिँ नि तेल सेल लाएर त्यो नटबल्टुमा चाहिँ तेल सेल लाएर चाहिँ नि राखिरहेको होला कुरो त्यो। र हाम्रो चाहिँ नि विनोदजी आइसक्नु भएको छ माथि होइन। टिका कार्यक्रम गरौँ कि नगरौँ, विनोदजी फेरि टिका लाउँदा कहिले काहीँ रिसाएको जस्तो थाहा छ मलाई, आरोप लाग्छ कि के भनेर।
पर्दैन। के गफ गर्ने हौ अब, यो गफ मेलै छैन केही पनि होइन।
होइन, यसो तपाईँले अब आफ्नो चाहिँ नि अब अलिकति आफ्नो विचार एनालाइसिस अब नेप्सेको बारेमा, अब यहाँ साथीहरूले के आरोप लगायो भने यी खालि नचाहिने नचाहिने कुरा गरेर बस्छन् यहाँनिर, नेप्सेको बारेमा केही कुरै गर्दैनन् भन्ने खालको आरोप लागेको छ। अनि नेप्सेको बारेमा कुरा गर्ने एउटा सम्बन्धित मान्छे चाहिँ तपाईँ पनि हो। त्यसले गर्दाखेरि अहिलेको सिनारीमा चाहिँ नि नेप्से कस्तो देख्दै हुनुहुन्छ, कुन कुन सेक्टर चाहिँ नि देख्दै हुनुहुन्छ, कुन कुन स्क्रिप्ट देख्दै हुनुहुन्छ, कस्तो देख्दै हुनुहुन्छ? दसैँ अगाडि जुन हाम्रो एउटा स्विङ आउने हाम्रो चाहिँ एउटा चाहना छ, दसैँ अगाडि नै स्विङ आएर चाहिँ राम्रोसँग दसैँमा टिका लाउने, राम्रोसँग टिका लाउने, हरियो मार्केटमा चाहिँ टिका लाउने 200-400को, अहिले 2400 छ, 2500, 2600, 2700देखि 2900सम्मको स्विङ यो 7 दिनभित्रमा चाहिँ खान पाइन्छ कि भन्ने खालको कुरो छ।
विनोद दाईको टेक्निकल सुनिदिउँ न त। अनि अरुण दाई के छ र?
यो प्रफिट भए मात्रै त्यो रोएर बस्ने, बाँकी सबले हाँसेर चाहिँ दसैँ मनाउने भन्ने कुरा छ। यो विषयमा चाहिँ सर्लक्कै तपाईँले आफ्नो चाहिँ राय सल्लाह।
अब हेर्नुहोस्, अब अलि छिटै त छैन भन्छु म होइन। अब अलिकति 6-7देखि 10 तारिकभित्र पछि मात्रै अलिकति आउला लाग्छ मलाई। अलिकति सुरु हुन्छ त्यहाँबाट चाहिँ एक प्रकारको कन्टिन्युसन होइन, रिभर्स अगाडि बढ्छ। अहिले तुरुन्त बढ्ने अवस्था चाहिँ म चाहिँ देख्दै छुइनँ। बढाउने त्यो दिन हो, त्यो दिनमा एक प्रकारको लोको टाइम लाइन छ होइन, लोको टाइम लाइन छ, त्यो टाइम लाइनमा आउनुपर्छ, लोको टाइम लाइनमा त्यो देखिन्छ। होइन भने अगाडि बढ्नु छ भने अस्तिको हाई बढ्नुपर्छ, यो एटलिस्ट 2532 40 भनौँ न, 2540 बढेपछि मात्रै अगाडि बढ्ने भन्ने कुरा देखिन्छ। नत्र भने लोको टाइम लाइनमा अहिलेसम्म आउन पाएको छैन, आउन खोज्दैछ, त्यो ताकिरहेछ। अब त्यसपछि मात्र जान्छ, जाँदा जान्छ है, ढिलो जाने हुन्छ। दसैँ नै दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ भन्दिनँ म, तारिक चाहिँ त्यही हो होइन। अब त्यसपछि चाहिँ अब तपाईँहरूको दसैँ कहिले छ हाम्रो दसैँ, अब त्यो हेर्नुपर्छ। आज 9 तारिक भनेको आज कति हो त, 10 दिन 10 11 दिन यतिको भयो।
यस्तो सर, यो हप्ता अब 3 दिन कारोबार हुन्छ, अर्को हप्ता 4 दिन कारोबार हुन्छ, टोटल 7 दिन छ।
हेलो हेडा सर, के हो?
भनेपछि दसैँ अगाडि मलाई लाग्दैन अझै दिन्छ, दसैँ अगाडि दिँदैन लाग्छ, दसैँ अगाडि चाहिँ बरु एक्युलेसन नै चल्छ लाग्छ होइन।
हेलो हेलो सरहरू, नमस्कार नमस्कार सरहरू।
कार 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 नमस्कार भन्नुहोस्, फाइनेन्सजी, गोपालजी भन्नुहोस्।
के हो फाइनेन्स अब रोकिए के हो भन्ने कुरा आयो होइन। मेरो स्टक आज रोकिएछ होइन। अब म अलिकति खुसी भएँ कि अब मैले भोलि किन्नु पर्यो कि के गर्नु पर्यो, यो अब रोकिन्छ भने किन्नु पर्यो जस्तो लागेको छ म त। भन्नु त।
तपाईँको त्यो रोकिएको चाहिँ अवस्थालाई चाहिँ अहिले रोकिराख्नु होला। यहाँ हाम्रो विनोदजीले चाहिँ आफ्नो कुरा बढाउँदै हुनुहुन्थ्यो, त्यो कुरा कम्प्लिट गरेपछि तपाईँको हो त्यो गुफलको पनि, अनि अन्तिममा हाम्रो विनोदजीको आफ्नो कुरा राखिसकेपछि चाहिँ तपाईँको गुफलको पनि चाहिँ नि टेक्निकल हेर्न लगाउँछु म ल
विनोद सर भने के हो, टेक्निकल एनालाइसिस हो उहाँ? ल हस् सर, ल ल, मैले डिस्टर्ब गरिनँ, ल हुन्छ, ल कन्टिन्यू गर्नुहोस् त सर, ल प्लिज।
है त। ल चाहिँ विनोदजी।
ठिकै छ, ठिकै छ। अब यसलाई के गरी भन्ने त हौ, के छ अब मैले अहिले अब अलिकति छ सानो करेक्सन बाँकी छ, अब थोरै चाहिँ धेर छैन होइन, अब धेरै चाहिँ छैन। अब मेरो लाइनमा त देखाउने हो भने तपाईँलाई अझै तल छ अलिकति हल्का, त्यसमा जान्छ।
विनोद दाई थोरै भनेको ल 50देखि 100 पोइन्ट दाई, 50देखि 100 पोइन्ट जतिको करेक्सन दाई।
त्यो भनेको मलाई लाग्दैन कि 10 तारिक। त्यस्तै 100 पोइन्ट जति अझै।
म्याक्सिमम् गयो भने 100 पोइन्ट दाई।
100 पोइन्टको लो अझै खान्छ 130 25।
100 120 25 भन्नुभयो दाई।
एक सय मेरो आफ्नो लाइनमा 2341 40 41
सर म त 2440 भन्दा त तल त जाँदैन जस्तो देख्छु त म त।
2340 41तिर।
2420, 2420 भन्दा तल त एक इन्च पनि जाँदैन।
अब विनोद सर, अब यहाँबाट यस्तो बेला सर, अब यहाँबाट एक इन्च पनि तल तल
त्यसो होइन भने तपाईँलाई 2540 कट्नुपर्छ क्या।
विनोद सर, अब यहाँबाट एक इन्च पनि तल खस्नुहुन्न।
नत्र 2540 कट्नुपर्छ क्या माथिको लागि चाहिँ।
विनोद सर, अब आज कतिमा अड्क्यो सर बजार?
खस्नु हुँदैन होइन।
स्पाइक्स अङ्कलले घटेर।
खस्नु
तर मलाई लाग्छ अब यो बजार यहाँबाट एक इन्च पनि खस्नु मिल्दैन।
खस्नु हुँदैन। त्यसलाई सस्टेन गरेर रोक्छ भने 2540 भन्दा माथि गएर चाहिँ ठिक छ, त्यो मिल्दैन कि, तर 2540 कट्नुपर्छ क्या माथिको लागि चाहिँ। त्यसपछि एग्रेसिभ बाई हुन्छ। त्यो ठाउँमा एकदमै इम्पोर्टेन्ट पोइन्ट हो त्यो होइन, 2540 त्यहाँबाट चाहिँ नि बढ्छ। बढ्यो भने 10 तारिकसम्मलाई बढ्छ, बढ्यो भने त्यसपछि त्यहाँ रोकियो भने रोकियो तगलाई ल होइन भने त्यहाँबाट फेरि 10 तारिकबाट फेरि टप्ने हुन्छ, दसैँपछि होस् या के होस्, 10 तारिकसम्मको एउटा रिएक्सन आउँछ भन्ने देखिन्छ। एक प्रकार रिएक्सन त्यो तल या माथिको त्यहाँसम्म चाहिँ एउटा रिएक्सन आउँछ।
अनि जस्तै यो अहिलेको जुन प्याटर्न देखेको छ नि, यो प्याटर्न चाहिँ ठ्याक्कै चाहिँ तपाईँको त्यो 1100को लाइन नेप्सेमा हुँदाखेरि 1100को आसपासको प्याटर्न जस्तो सेम देखिएको छ। त्यतिखेर चाहिँ नेप्से चाहिँ लगभग 78-80% जति चाहिँ रिटेस्ट गरेको छ क्या। जसरी नेप्से यसरी नै जसरी हारहारी बढ्यो अहिले 2000देखि 3000 पुग्यो, त्यसरी नै त्यतिखेर पनि बढेको थियो र त्यसरी नै त्यतिखेर पनि घट्यो र घट्दाखेरि चाहिँ लगभग 80% हाराहारीसम्म रिटेस्ट गरेर अनि मात्रै बल्ल बुल सुरु भएको छ। यसपालि पनि सेम प्याटर्न फलो हुने कतिको देख्नु भएको छ ल विनोदजी? 1100तिर जानुहोस् तपाईँ, विकली सुइक्लीमा लगाएर भए पनि 1100तिर जानुहोस् एकचोटि।
होइन, म कसरी जानु, मैले त आफ्नै पाराले हेर्दैछु यार। म यो एउटा अचम्म छ होइन, यहाँ खोज्यो पछाडि हिस्ट्री हेरेको मैले, एउटा चाहिँ एउटा समय थियो, त्यो समयबाट त्यहाँ मार्केट गएको छ। त्यो भनेको तपाईँलाई कहिले हो भने 7 मार्च 2021मा एउटा टाइममा बसेको थियो। त्यो बजारको एउटा क्यान्डल छ, त्यो क्यान्डलको लोमा ठ्याक्कै बजार त्यहाँ चाहिँ थियो भने त्यसैमा लगभग लगभग त्यसैमा क्लोज छ, त दुई चार पोइन्टमा तलमाथि मात्रै हो। त्यही पोइन्टलाई 2021 मार्चलाई नै हेरेर बजारले अलिक वाच गर्दैछ। अब नजदिकको हाई हेर्नुहुन्छ भने तपाईँको भनेको यही हो, 2525, 2525 देखिन्छ एउटा, त्योभन्दा माथि जाँदा भन्यो भने 2540 पनि थियो, समथिङ लाइक this. Okay, 2525लाई पनि ब्रेकआउट गर्दाखेरि तपाईँको माथि जान्छ। त्यो एउटै क्यान्डलमा चाहिँ एउटा चाहिँ प्रब्लम आइरहेछ। त्यो क्यान्डलभन्दा चाहिँ तपाईँको माथि भन्नुपर्छ। 2473 चाहिएको थियो नझर्नु पर्ने, तर 2463 64 भइदियो, झरेको छ। त्यसैले कतै अलिकति लो बनाउँछ कि भन्ने एउटा डाउट मेरो आयो यसमा, नत्र भने यो 2473 भन्दा माथि नै बस्न सकेको भए आजसम्म ठिक हुन्थ्यो। चाहिँ लोको एउटा परिभाषा नहुन सक्थ्यो यसमा, तर 2473 भन्दा तल घटेकोले चाहिँ 64 आयो अहिले होइन। र यो माथि जाँदाखेरि अब फाइनल माथि भनेको 2400 2525 भन्दा माथि बस्नुपर्छ। त त्यसपछि अनि 40 हुँदै तपाईँको चाहिँ 2525 र 40को बिचमा
अनि आजको लोवर प्राइस रिजेक्सन अनि अस्तिको लोवर प्राइस रिजेक्सन, बुधबारको र आजको यो दुईटा चाहिँ लोवर प्राइस चाहिँ रिजेक्ट भएको कुरा छ।
यहीँ छ।
यो यसलाई चाहिँ झन्डै झन्डै यसो हेर्दाखेरि डबल बटम लगाएको हो कि जस्तो फिल गराएको छ हामीलाई, तर यो अलिक सर्ट टर्म नै भयो भने चाहिँ एक दुई दिनको अन्दरमा भयो।
होइन, यहाँ यहीँ छ, यहीँ छ मार्केटले एउटा खेल्ने ठाउँ यहीँ छ।
तर लोवर प्राइस चाहिँ पटक पटक चाहिँ नि दुईचोटि भइसक्यो रिजेक्सन भएको, हेर्नुहोस्
यो ठाउँमा खेल्ने ठाउँ यहीँ छ कि मार्केटले रिजेक्सन पनि दिइरहेछ, यो ठाउँबाट बाउन्सको ठाउँ पनि दिइरहेछ।
यहाँ।
बडा अप्ठ्यारो ठाउँमा बसेको छ यो ठाउँ एकदम। यो 21 मार्च 2021लाई हेरेको छ, 21 मार्च चाहिँ होला सायद, जनवरी फेब्रुअरी मार्च, 21 मार्चको कुरा छ नि, यो मार्च छ नि, 7 मार्च हो, 7 मार्च 2021, 7 मार्चको क्यान्डललाई नि यसले तपाईँको चाहिँ के छ भने यो गरेछ। यसलाई चाहिँ यसै क्यान्डलमा खेल्दैछ यो बजार यसमा, किन यहाँ एउटा एक प्रकारको समय मिलेको थियो, यो समयबाट ब्रेक डाउन भएर फेरि त्यसलाई पनि ब्रेकआउट गरेर माथि गएको थियो बजार बुल मार्केटमा। र यो मार्केट is very important, किनभने यहाँ एउटा टाइम बसेको छ, यो टाइम बसेको छ, यो टाइमबाट बसेपछि अरू बस्ने टाइम त्यसपछि अर्को बसेको छ तपाईँलाई 13 जुलाईमा बसेको छ 2021मा, त्यसपछि अनि बुल भएर सकिएको थियो। सो यो दुईवटा टाइमलाइन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भनेको 2914 पछि अझै अगाडि जानलाई यो 2929लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ राम्ररी। अब र अहिले फिलहाल चाहिँ 2525लाई ब्रेकआउट गर्दा पनि राम्रो पाउँछ र 2540 नै अलिकति खेल्न सक्छ, 40 र 25को बिचमा पनि। र अहिलेको प्राइसलाई चाहिँ ब्रेकआउट गरेको भन्ने कुरामा चाहिँ यो अलिकति ट्र्याप पनि हुन सक्ला, यहाँ भन्न सकिँदैन, यसलाई ठ्याक्कै मार्केट फर्किएर पनि जान सक्ला। भनेपछि एकदम खेल्ने ठाउँ छ यो ठाउँमा, एकदम चाहिँ अप्ठ्यारो पार्ने ठाउँ छ। हेर्दा आज ह्यामर जस्तो क्यान्डल पनि बनाएको छ होइन, प्राइस आज बाहिर पनि धेरै एक्टिभ छन्। यो खेल्छ, यसलाई माथि लान्छ कि या चाहिँ अझै लो लेभल लिन्छ कि के गर्छ भन्ने कुरो हेर्नै बाँकी छ। यसमा चाहिँ डिसिजन गर्न सकिँदैन। डिसिजन गर्ने हो भने मलाई लाग्छ तपाईँहरूलाई 2525 माथि ब्रेकआउट गऱ्यो भने चाहिँ then by गर्न सकिन्छ। 2525 अहिलेको अवस्थामा नगरिकन चाहिँ बाई गर्न सकिँदैन। तर यो ठाउँमा चाहिँ माथि जानुपर्छ बाई गर्नलाई, नत्र भने 10 जनवरी 10 अक्टोबर वेट गर्नुपर्छ। त्यहाँ हेरौँला कस्तो खालको क्यान्डल बन्छ त्यो बेला, बुलिस क्यान्डल राम्ररी मर्निङ स्टार बुलिस क्यान्डलहरू ह्यामर आदि इत्यादि बन्छ कि त्यो फेरि त्यो पेरिफेरीतिर त्यो हेर्नुपर्ने। यहाँ पनि बाउन्स हुन पाउँछ, तर बाउन्स हुन पाउँदै 10 तारिकलाई काट्दै बजार जानुपर्ने हुन्छ। 10 तारिकमा पनि एउटा बुलिस क्यान्डल बन्यो भने अनि त्यहाँदेखि त्यहाँ त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने त्यहाँदेखि अगाडि त्यो त्यसपछि तपाईँ सिधै अनि अर्को जनवरी 25 जनवरीतिर यात्रा गर्छ। त्यसपछि अनि बिस्तारै बिस्तारै।
अब एकपल्ट यो हाम्रो गुफलजीको चाहिँ इच्छा पुरा गरिदिनुहोस् न विनोदजी।
के थियो उहाँको?
त्यही गुफल भन्ने कम्पनीको चाहिँ धर्का चिना हेरिदिनु पर्यो भन्ने खालको कुरा।
मैले गोफल एकजनाको पनि हेरेको स्ट्रिक्टली धेरै लामो समय हेरेको छु। गोफल धेरै धेरै चिन्ता नगर्नु, तपाईँको अन्तिम आयो भने गोफलले 584सम्म आउन सक्छ। यहाँ एउटा राम्रो डायमन्ड जोनभित्र बसेको छ यो बजार। यो फल आउँदाखेरि डायमन्ड जोनबाट फल भएर चाहिँ डायमन्ड जोनबाटै फेरि सपोर्ट फलको बटम लाइन सपोर्ट ल्याएको थियो, फेरि माथि बढाएको थियो र त्यसपछि जुन फलको डायमन्ड जोन थियो त्यही डायमन्ड जोनको टपमा यसले चाहिँ त्यहाँ चाहिँ फेरि फल आएको थियो, त्यहाँ डायमन्ड जोन पुरा गर्यो, फेरि डायमन्ड जोनको सपोर्ट लाइन छ तल, त्यो सपोर्ट लाइन त्यहाँ फर्किन सक्ने अवस्था छ र यो फर्केर माथि गयो भने त्यहाँदेखि माथि जान्छ। तपाईँले अन्तिम अवस्था हेर्ने भने तपाईँलाई चाहिँ के छ भने 584 या 90 80 समथिङ लाइक this वरिपरि छ। र के आयो भने तपाईँको चाहिँ 24 नोभेम्बरदेखि चाहिँ केही चाल आउन सक्छ तपाईँकोमा।
अहिले गुफल कति छ? गुफल 500सम्म आउने चान्स छ भन्नुभयो, अहिले कति छ?
646 छ, 500 त्यही 80देखि 90को पेरिफेरीमा हेर्नुहोस् न, तपाईँको वेट गर्नुहोस्, त्यही भित्र यहीँबाट पनि फर्किन सक्छ, नसक्ने होइन, तर झर्छ कति झर्छ भन्ने कुरामा त्यहाँसम्म हो कि भन्ने छ। तर आज क्यान्डल त राम्रै आएछ होइन, भोलम चाहिँ ठिक ठिकै आएको रहेछ, राम्रो आएछ र यहाँ एक लेभलको सपोर्ट पनि छ। तर डायमन्ड जोनलाई चाहिँ यसले मैले तपाईँलाई चाहिँ मैले बताएको डायमन्ड जोनमै झरेको थियो, डायमन्ड जोनमै सपोर्ट गर्यो र फेरि डायमन्ड जोनबाट चाहिँ सेल आएको थियो माथिल्लो, फेरि त्यो डायमन्ड लिन्छ कि भन्ने मलाई लागिरहेछ। सो त्यस हिसाबले डायमन्ड जोनको आधारमा यो डायमन्ड जोन तपाईँको एउटा सानो टाइमको एकदम लङ टाइमको डायमन्ड जोनको हिसाबले भने तपाईँलाई यसभित्र पनि डायमन्ड जोनभित्र पनि तपाईँको चाहिँ विभिन्न चारवटा डायमन्ड जोन छन्, 1 2 3 4, त्यसभित्रको पनि माथिल्लो डायमन्ड जोन हो। त्यसको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बटम लिन सक्ला, सक्यो भने त्यसपछि बाउन्स हुनुपर्छ। अझै हो भने 24 नोभेम्बर।
डायमन्ड जोन पहिलोचोटि सुनियो डायमन्ड जोन।
डायमन्ड जोन भनेको डायमन्ड प्याटर्न भनौँ, diamond pattern, diamond zone diamond pattern, symmetrical प्याटर्नहरू हुन्छ नि तपाईँको, त्यसबाट प्याटर्न डायमन्ड प्याटर्न हुन्छ। डायमन्ड जोन मेरो चाहिँ डायमन्ड, मेरो लागि डायमन्ड जोन भयो, तपाईँलाई चाहिँ मैले चाहिँ डायमन्ड प्याटर्न यहाँ छ, त्यो तपाईँले बनाउन सक्नुहुन्छ डायमन्ड प्याटर्नहरू यहाँ होइन। एकदम लामो समयदेखिको डायमन्ड यहाँबाट बनेको छ डायमन्ड प्याटर्न 942देखि झरेर 347तिरको, त्यसपछि बढेर तपाईँको चाहिँ 1011को, त्यसपछि अनि आउँछ। सो त्यो ठ्याक ठ्याक मेरो डायमन्ड जोनमा झर्ने बित्तिकै तल डायमन्ड जोन लियो बटम, त्यसपछि माथि लेभलमा डायमन्ड जोन ठ्याक्कै सेल हानेको छ, अनि अर्को लोमा आउन सक्ने चान्स बढी छ। सो आइ पनि सकेको छ, लगभग लगभग आइ पनि रहेछ। अब त्यहाँबाट चाहिँ अनि त्यसपछि यसको यात्रा अनि फेरि सुरु हुन सक्छ। त्यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने यहाँ एकुमुलेसन हुन्छ क्या त्यहाँ बिस्तारै, किनभने डायमन्ड जोनको अन्तिम, डायमन्ड प्याटर्नको अन्तिम लाइनमा आएको छ कि हिजो चाहिँ फ्ल्याट थियो, ठुलो थियो, त्यसरी लामो तल माथि तल माथि गर्थ्यो, यहाँ अब सानो आइरहेको छ, अन्तिम अन्तिम छ, डायमन्ड कर्नर हुन्छ त अन्तिम, त्यहाँ अन्तिममा चाहिँ एकुमुलेसन हुन्छ क्या, त्यो ठाउँमा चाहिँ एकुमुलेसन हुँदै हुँदै अगाडि बढेर चाहिँ त्यसलाई ब्रेकआउट गर्छ।
आफूलाई त डायमन्ड जोन पनि
त्यो ब्रेकआउट गर्यो भने तपाईँलाई म त यति माथि पनि जानु पर्दैन, 900 नै ब्रेकआउट गऱ्यो भने पनि यात्रा लामो राम्रो छ।
आफूले त
ल गोपालजी, तपाईँको
यसको लागि यो 1000।
आफूलाई त डायमन्ड जोन पनि थाहा छैन, तल आए पछाडि उठाउँदै जाने भन्ने थाहा छ, माथि गएपछि बेच्ने थाहा छ, डायमन्ड जोन थाहा छैन, तल गएपछि उठाउँदै जाने हो त्यति थाहा।
गोपालजी, अब उहाँ गोपालजीको प्रश्न हो यो होइन। गोपालजीको चाहिँ यसो हेर्दाखेरि अब यहीँबाट सर्लक्कै फर्किने खालको जस्तो देखिन्छ। फर्किएन भने अब अर्को रेन्ज भनेको त्यही 500को वरपर देखिन्छ, त्योभन्दा नि अर्को 450को वरपर देखिन्छ। हेर्नुहोस्, अब जहीँबाट पनि फर्किन सक्छ। तर अहिलेलाई चाहिँ
फर्किनु पर्यो भने 680 है, उहाँ फर्किनु पर्यो 680 चाहिँ।
यस्तो छ ल भेडा सर, हाम्रो सर होइन, अनि भेडा सर, भेडा नाम राखेर भएको छ। अनि हाम्रो विनोद सर, विशेष गरी यो एउटा वास्ता फिक्री हो र अलिकति यहाँ बजारमा सबैजना हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, प्रोएक्टिभ हुनुहुन्छ र त्योभन्दा पनि पोजिटिभ हुनुहुन्छ। सबै सर म्यामहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अब मैले हजार रुपियाँमा 1000 किता किनेको जियुएफएल अब अहिले यहाँ आयो र त्यो कारणले गर्दाखेरि मैले एउटा चाहिँ के कसो छ त भनेर विनोद सर अब एक टेक्निकल हुनुहुन्छ हाम्रो अब एउटा होइन, त्यो भएर मैले सोधेँ र सबैजना सर म्यामलाई केही कुराहरू जानकारी पनि भयो होला गुफलको बारेमा मलाई लाग्छ। अब मैले चाहिँ भने अब यो समयमा अब मैले चाहिँ अब अलिक दिन एक दुई दिन पर्खिनु पर्यो। अब किन्नलाई मसँग अहिले क्यास छैन। अब 1000मा किनेँ, 900मा किनेँ, 800मा किनेँ, 700मा आएर किन्ने पैसा भएन। अब म चाहिँ अलिक एक दुई दिन पछाडि मेरो पैसा आउँछ अनि म झ्यापै किनिहाल्छु। त्यस पछाडि मार्केटमा अब गुफलले राम्रो पर्फर्मेन्स गर्छ होला भन्दैछु। सरहरू ल धन्यवाद। ल अब अरू के गर्ने भन्नु त, धन्यवाद।
कसैले पनि आफ्नो स्टक नेप्से या जेसुकै होस्, आफ्नो एउटा प्याटर्न बनाउने, जसको जे छ त सिद्धान्तको आधारमा भन्नुपर्छ होइन। अनि त्यो त्यसैलाई नै फलो गर्ने क्या। त्यहाँ तपाईँलाई चाहिँ हिस्ट्री हेर्ने, के हेर्ने, कसलाई ब्रेकआउट दियो, के हो, तपाईँको के प्याटर्न बनाइराख्नुपर्छ बनाउनुहोस्, whatever pattern as per सिद्धान्त थ्योरी, अनि त्यहाँ फलो गर्नुहोस्। या त्यहाँ तपाईँको लाइनहरूलाई ब्रेकआउट हेर्नुहोस्, त्यो तपाईँको लागि हो क्या, त्यो हुन्छ। त्यसमा चाहिँ डायमन्ड नै बनाउनु पर्छ भन्ने छैन, अरू कुनै बन्ला त्यहाँ बनाउनुहोस्, त्यसको चाहिँ ब्रेकआउटहरू हेर्नुहोस्, ब्रेकडाउनहरू हेर्नुहोस्, केही छैन।
सुन्नु एकछिन एकछिन विनोद सर, यो फाइनान्स गुफल 1000 रुपियाँ पुग्यो भने त मलाई राम्रै नाफा आउने भइसकेको छ होइन। मैले तल तल पनि मैले किनिसकेको छु।
मजाले मजाले हजार होइन, मैले एकजनालाई यो गुफलको लागि मैले 1400 दिएको छु, 1400 1500।
होइन, मैले यो चाहिँ फेरि हाम्रो विष्णु बस्याल सरलाई पनि मैले भने, विष्णु बस्याल सरलाई मैले के भने भने म जिन्दगीमा मैले सेयर बजारबाट पैसा कमाएन सर, कति टाइम हुन्छ कहिले हुन्छ यसो मलाई टाइम दिएर मलाई चाहिँ टेक्निकल सिकाउनै पर्यो। म के कति हुन्छ म अलिकति म लगानी गर्न सक्छु म बजारमा र अलिकति म मार्केटबाट पैसा कमाउन बनाउन चाहन्छु भनेको मैले विनोद सर। उहाँले भन्नुभयो मेरो चेलाहरू अहिले काठमाडौँमा बर्ती छ, अब मेरो चेलाहरूले तपाईँलाई जति पनि क्लास दिन सक्नुहुन्छ मेरो चेलाहरूसँग पढ्नु भन्नुभयो। विनोद सरले के विष्णु सरसँग पढ्नुभयो?
होइन, मेरो कोही पनि नेपाली टिचर छैन, म युट्युबबाट हो। अनि इन्डियनहरूको गोरैहरूकोबाट चाहिँ यसो भिडियोबाट चाहिँ विभिन्न कलेक्सन गरेर त्यसलाई आफू जोड्छु, विभिन्न थ्योरीको सिद्धान्तलाई पनि यसो हेरेर पढेर विचार गरेर जोड्छु। अझै पनि नयाँ नयाँ कुरा आज एउटा फेरि आज दुई दिनदेखि पनि नयाँ कुरा एउटा फेरि टाइमको बारेमा अपडेट भएको छु आज फेरि मैले। त्यो भनेको टाइम साइकललाई हो होइन, त्यो कुराहरूलाई अपडेट भएको छु। अब पुरानो पनि छँदैछ, अपडेट भइरहेको छु म, त्यो पुरानोमा नयाँ कुरा जोड्छु क्या फेरि त्यसमा हुन्छ।
दाइ, विनोद दाइ, अनि दाइ एस्ट्रल ट्राभल कस्तो चल्दैछ?
काम त आफ्नो पुरानो गरिएको हुन्छ, नयाँ कुरा जोड्ने गर्छु।
होइन होइन, अहिले सिसिआई भन्ने इन्डिकेटर आएको छ नि प्रचलित, के छ विनोद सर यसको बारेमा? सिसिआई,
कुन इन्डिकेटर?
यो सिसिआई भन्ने इन्डिकेटर आएको छ एउटा अहिले सिसिआई।
सिआई?
यो अरू त त्यस्तै हो। यो विनोद सरले जमाना एकचोटि यो ब्याङ्कलाई चाहिँ पोहोर साल डेढ वर्ष अगाडि,
जाँड खाएर सिसी खाएर सिसी खाएर सिसी जाँडको सिसी खाएर,
सिआई सिआई भन्नुभएको?
डेढ वर्ष अगाडि चाहिँ विनोद सरले ब्याङ्कलाई चाहिँ डायमन्ड जोड्न पुगेको भन्नुहुन्थ्यो।
जाँड खाएर बोतलको सिसी खाएर भन्ने अरे क्या दाइ।
त्यस पछाडि 40-45% खस्यो।
सिसी सिसी जाँडको सिसी।
अब यो फाइनेन्सलाई फेरि डायमन्ड जोड्न पछाल्नु भएछ। अब त्यसको के हुने, मलाई त्यसको पो दया लाग्यो।
अनि विनोद दाइ,
होइन, यो सिसिआई भन्ने यो कमोडिटी च्यानल इन्डेक्स भन्ने चाहिँ इन्डिकेटर छ होइन। यो अहिले अलिकति चर्चामा आइरहेको छ। गुफलको त्यो सिसिआईबाट हेर्दाखेरि चाहिँ फर्किन्छ कि जस्तो देखाएको छ है।
विनोद दाइ, विनोद दाइ,
हजुर हजुर।
त्यो एस्ट्रल ट्राभल पनि गर्नुहुन्छ तपाईँ कि टाइम मात्र हो?
Excel
Astral travel,
के travel?
Astral, astral.
Axle travel.
हजुर हजुर।
अह, गरेको छैन, सुनेको पनि छैन दादा मैले।
ए।
जिएफएल सर तपाईँले धेरै माथि लिनुभएछ नि त यार, कसरी कमाउनु त यार? हजारमा जिएफएल लिएर आफूलाई यहाँ 780मा लिँदा त फसे जस्तो लागिरहेछ। 15% घटिसक्यो, 780मा लिएको सोह्रै पर्सेन्ट घटेछ।
त्यही त यो ठाउँमा डायमन्ड जोन भन्ने देख्दाखेरि म चाहिँ दङ परेँ।
लास्ट 30 दिनमा सबैभन्दा घट्ने सेक्टर भनेको फाइनेन्स हो है।
त्यसको के हुने होला बिचरो।
अल टाइम हाईमै लिनुभएछ जिएफएल हजार।
विनोद सरलाई याद छ होला, अहिले हेरे पनि देखिन्छ होला। डेढ वर्ष चान्चुन एकदेखि डेढ वर्षको बिचमा ब्याङ्क चाहिँ ब्याङ्किङ सेक्टर डायमन्ड जोनमा गयो भन्नुहुन्थ्यो। त्यस पछाडि बुढी तरहले झन् घटेको थियो कि।
फाइनेन्स दिपेन्द्र अग्रवाललाई टिका लगाएर दिने हो फ्रीमा पैसा।
बिल्कुल बिल्कुल।
त्यही त ठिकै हो होइन, गोर्खा फाइनेन्सलाई त हजार त म्याक्सिममै हान्नुपर्छ होला त्यो।
सहकारीको पैसा चाहिँ नदिनु है फेरि उता।
दिपेन्द्रलाई टिका माडेलाई टिका लगाए जस्तो।
टिका लाएर त दिनु तर सहकारीको पैसा चाहिँ नदिनु। फेरि दुवैजना जानु पर्ला।
हाम्रो पैसा ल माडे चोरले त उहाँ दुबईमा मोज गरेछ अहिले।
के भने को माडे चोर भने को?
मैले भने हो त अस्ति नै आयुषलाई भनेको, आयुषले माने। यहाँ काठमाडौँमा बसेर
हाम्रो यहाँ डाक्टर साहब आइसक्नु भएको छ, अलिकति सभ्य शिष्ट भाषा चाहिँ प्रयोग गरौँ है, यस्तो उच्छृङ्खल भाषा चाहिँ प्रयोग नगरौँ।
घर। सुन्नु न, काठमाडौँमा बस्छु भन्छ, घर पनि छैन भन्छ, अनि भाडामा बस्छु भन्छ, गाडी पनि छैन भन्छ, अनि के को लागि कमाएको त पैसा? दुबईको लागि हो नि त।
उहाँ फेरि यो डिटक्सजी भन्ने चाहिँ फेरि पहिलाको एकजना फेरि विपक्षी दलको नेता हुन् फेरि यो क्लब हाउसको।
विपक्षी अहिले पनि विपक्षी हो भने तपाईँलाई एसडिएल भनेको होइन?
केशव सरलाई प्रश्न सोध्ने कार्यक्रम कति
पहिलादेखि एसडिएल एसडिएलको पछि लागेको मान्छे।
गफहरू गरेर झिलिङ्गै झार पार्ने हो क्या त, पत्याउँदैन आफूलाई, अब के गर्ने?
बजेबाट सुरु गर्ने उ हो सर?
ए अँ, यो केशवजीको यो के हो, यो माथिको यो के रुम हो यो?
अब आठ मिनट बाँकी छ है कार्यक्रमको लागि। 8 मिनट पछाडि सुरु हुन्छ।
पुरै निमन्त्रणा निमन्त्रणा थियो हामीलाई, कहिलेदेखि सुरु हो, कहाँबाट सुरु हो, कता हो?
ए, 7:30बाट हो? ठिक छ।
त्यहीँ क्लिक गर्ने नि।
ओ साथीहरू नमस्कार। अब यो निमन्त्रणा त के ठ्याक्क अब यो रुम खोल्ने भने रुम दिउँसोदेखि खोल्या रहेछ। अब त्यहाँ माथि टाइटल चेन्ज गर्ने ऊ बिएसजीले गर्नुहुन्छ, टाइटल चेन्ज गर्ने सुरु गर्ने भए गरौँ, यसैमा कुरा गरे भइगयो नि। कहाँको
होइन केशव सर,
गरौँ सर गरौँ, यहीँ सुन्छौँ बरु तपाईँकै गफ।
निमन्त्रणा थियो भन्दा मलाई चाहिँ निमन्त्रणा होइन।
केशव सर, अलिकति वर्कसप गर्नुपर्ने होला। अब अलिकति चाहिँ फर्मालिटी हिसाबले जाने भन्ने कुरो थियो। त्यो हिसाबले चाहिँ तपाईँलाई मैले अलिकति चाहिँ कन्ट्याक्ट गर्न खोजेँ, तपाईँ अलिकति बिजी हुनुभयो सायद आज, अलिकति चाहिँ तपाईँ आउनु भएन। मैले तपाईँलाई पर्सनली फोन पनि गरेको थिएँ, उठेन।
गरौँ सर गरौँ, उहाँ आउनुभयो अब भइहाल्छ, हामी सुनौला नि, के भयो।
तपाईँहरूलाई भन्नु मलाई लिङ्क दिनु भने लिङ्क पनि दिनु भएन। अनि बिच बिचमा पसेको थिएँ म, अरुणजी बोलिराख्नु भएको थियो, अरू अरू कुरा भइरहेको थियो।
लिङ्क पठाइदिएको थिएँ मैले तपाईँलाई। अब मैले यो चाहिँ सेड्युल गरेर चाहिँ तपाईँको भोलि चाहिँ ट्याक्कै 7:30 बजी राखेको छु। अहिले चाहिँ बिहान चाहिँ अलिकति चाहिँ त्यो टाइम लिएर अथवा चाहिँ भोलि उसमा चाहिँ अलिकति ट्रेडिङ our पछाडि अलिकति टाइम म्यानेज गरेर चाहिँ तपाईँले पनि यसो उसमा तपाईँको वालमा राख्ने लगायत गरेर चाहिँ भोलि बेलुका 7:30 बजे।
ए, त्यस्तो किन गरिराख्नु पर्यो त नि भने जस्तो छ त्यस्तै रुम चलाए भइहाल्थ्यो त नि।
सिधै 24 घन्टा पछाडि धकेलेको।
अहिले गरौँ, यहाँ अहिले गरिदिउँ।
होइन होइन, त्यो मिल्दैन।
साढे सातदेखि नौ बजीसम्म तपाईँको क्लास सुन्ने, त्यस पछाडि 9 बजीदेखि 10 बजीसम्म हाम्रो अग्रवाल सरको क्लास सुन्ने, अनि त्यसपछि सुत्ने।
त्यही हो त, उहाँले चाहिँ फेसबुकतिर पनि राख्छु, म चाहिँ अलिकति चाहिँ राजनीति साथीहरू पनि लिएर आउँछु।
होइन, अब त्यो राख्छु भने परेन क्या। अब यहाँ यत्र मान्छे छन्, 200-300 मान्छे छन्, आइहाल्छन् नि। यो रुमसुम सेयर गरे नि हुन्छ बरु, होइन? भोलि नै गर्ने भए गरौँ, आज नै गरौँ, भोलि नै गरौँ, केही भएन, त्यसमा केही आपत्ति भएन।
अँ, होइन, अब गरिसकेपछि के व्यवस्थित गरौँ।
पाँच सय पाँच सयजना मान्छे त म ल्याइदिन्छु दाइ, टेन्सन नगर्नुहोस् है।
केटल जाने।
मान्छे मात्र ल्याउने कुरो
ल ल, निम्तो निम्तो निम्तो
बरु
भएन, मान्छे।
पठाइहालौँ ल।
बिएस सर, भोलिको वक्ताहरू को को हुन् यसो थाहा पाइराखे राम्रो हुन्थ्यो अहिले।
नेपालमा भोलि भने केही हुँदैन हेर्नु, बाटोमा कुदाउँदै पहिरोले चेपेर कहिले मरिन्छ।
तपाईँ हामी नै हो सर, तपाईँ हामी नै हो, तपाईँ हामी भित्रकै हो। अब कहाँ आउँदै गर्नुहुन्छ, विचार विमर्श लिने हो, तपाईँ हामी नै हो।
सुन्ने कुराहरू अहिले सुन्नुपर्छ, आत्माले पनि शान्ति पाउँछ बरु।
भोलि पनि अब त्यो सेयर सेयर गरेर गर्ने भए गरौँ होला। अब यहाँ यदि अरू कुनै एजेन्डा छ, कुराकानी छ भनेदेखि भोलि नै गरौँला।
अँ।
आजकै एजेन्डामा फोकस भए भइहाल्यो।
होइन, त्यस्तो छैन भने आज नि कुरा गर्यो, भोलि नि कुरा गरे भइगयो।
होइन, आज अलि अलि वर्कसप गर्न पाइएन, त्यो अलिकति दिउँसो तपाईँसँग कनेक्सन हुन पाएन, त्यो हिसाबले चाहिँ अनि त्यति वर्कसप गरिएन। तपाईँ किन अलिक बिजी हुनुहुँदैछ, त्यसो भने बेलुका अलिकति कार्यक्रम मिल्दैन कि जस्तो लाग्यो, त्यो हिसाबले मैले सेड्युल सारिदिएँ।
होइन, तपाईँले लिङ्क केमा पठाउनु भएको हो खास चाहिँ? वाट्सएपमा केमा पठाउनु भएको?
मैले तपाईँलाई वाट्सएपमा म्यासेज गरेको छु, इभन मैले तपाईँलाई फोन पनि गरेको थिएँ।
वाट्सएपमा?
होइन, अर्को तपाईँको फोनमै।
फोनमै मेसेज गर्नुभएको छ? खोइ मेसेज त देख्दिनँ त। अनि म मेसेज त मैले हेरिरहेको छु। दिउँसो त के मार्केटमा थिएँ, मार्केटमा बसिया हो, अरू त के बिजी हुनु र।
होइन, कलमा चाहिँ मैले कल गरेको थिएँ।
ल केही भएन, ठिकै छ।
भोलि गरौँ, भोलि ट्याक्कै यही टाइम 3:30 बजे, के अरे के भन्छ 7:30 बजे बेलुका ट्याक्क।
देख्दिनँ त हो, मेसेज त छैन त गाँठे, कता मेसेज गर्नुभयो? फोनमै मेसेज गरे भन्नुहुन्छ। Seems you have sent me होइन।
हेत्ते, नेपालमा हुने सरहरू त उद्धारमा खटिनु पर्यो यो क्लब हाउसमा गफ हानेर भएन यार।
फोन
त्यही भने
फोनमा चाहिँ फोन गरेँ।
ल तपाईँहरू जे भन्नुहुन्छ त्यही, केही छैन। मैले अहिले पनि लिङ्क चाहिँ पाएको छैन है पिएचडी। मैले अहिले पनि मेसेज चेक गरिसकेँ, लिङ्क पाएको छैन मैले। कता गयो, कुन नम्बरमा गयो, बर्बाद भयो नि।
ल अब तपाईँलाई मैले यहीँ पर्सनल यसमै पनि म्यासेज गरिदिएको छु होइन, अहिले यही क्लब हाउसमा पनि म्यासेज गरिदिएको छु।
अनि सर आइसक्नु भयो त नि किन भोलिलाई सार्नु पर्यो होला? आज पनि सुरु गर्ने, भोलि पनि बाँकी रहेकोलाई मेटायो भयो नि त।
तपाईँले चाहिँ त्यो रिक्वेस्ट म्यासेजमा गएर हेर्नु होला, तपाईँ र म अलरेडी फ्रेन्ड रहेनछौँ होइन, त्यो भएको कारणले तपाईँलाई चाहिँ उसमा नदेखाएको हो।
अँ।
त्यो हुनसक्छ सायद।
अहिले मेरो डिपीमा गएर के के कता फेरि बुढो मान्छे पर्यो कता।
मेरो डिपीमा गएर म्यासेजमा चाहिँ जानु त, म्यासेजमा चाहिँ के भन्छ भ्यूमा।
होइन सर, डाक्टर सरलाई पर्सनल मेसेज गर्नु सर तपाईँले यहाँ अहिले कुरा राख्न दिन्न उहाँलाई, बोल्न आउनु
ल ल ल ल ल ल।
यो
यसो
हुन्छ, टाइम सबैको
यो
चेक गर्छु।
हुन्छ। कार्यक्रम आयोजना त भइहाल्छ नि।
जस्तो
अहिले चाहिँ देखायो, अहिले चाहिँ देखायो लास्टवाला मेसेज त होला अब यो। अँ, अँ, अँ। हुन्छ नि त, भोलि गर्ने भए गरौँ, आजको कुरा आजै गरौँ, भोलिको कुरा भोलि गरौँ।
भोलि भोलि गरौँ केशव सर, यो अलिकति वर्कसप पुगेको छैन, यो अलि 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 यो यहाँ गफरे जस्तो अलि हुँदैन, यसमा चाहिँ अलिकति अलि लेभल मिलाउनु पर्छ यसलाई चाहिँ।
ल नि।
ल हस्, हुन्छ, भोलि नै गरौँ, केही भएन।
किन 7:30 बजेकै छ नि त?
बरु यो लिङ्कै यसो।
7:30 बजेको टाइम हो, 3 मिनट बाँकी नै छ त। के परा हो तपाईँ?
त्यसले कताबाट ठिक भयो।
अँ, लेभल मिलाए समय छ त नि, लेभल मिलाउने 10 मिनट राखौँ, 15 मिनट बाँकी राखौँ।
होइन, गर्नुहुन्छ भने गर्नु न, त्यहाँ हामी रेडी नै छौँ, केही भएन। प्रोग्राम अलिकति कस्तो भने अलिक वर्कसप गर्नुपर्छ कि भन्ने कुरो हो, त्यति हो।
मेरो चाहिँ लेभल मिल्दैन है बिएसजी।
10-15 मिनटमा भ्याइहाल्छ नि, के कसो यसो तयार बनाउनुहोस्, प्रश्न प्रश्न के के त्यति त होला नि।
त्यहाँ चल्ला छ क्या कुरा।
कुन प्रश्न राखेपछि के उत्तर झराल्ने होइन, त्यति त होला नि, 10-15 मिनटमा त यसो सोच्नुहोस् न, चिरिक मिलिहाल्छ नि।
होइन, म ब्याकग्राउन्ड चाहिँ भनिदिन्छु। अब साथीहरूले कुरा गर्न खोज्यो भने ऱ्यान्डम कुरा गरे भइगयो, ऱ्यान्डम कुरा नगर्ने हो।
हो हो सर।
अहिले व्यवस्थित गर्ने, भोलि भोलि गरिने मान्छे हो, आज गर्ने मान्छे यही हो। बिएसजी, तपाईँले भोलि भनेर सेड्युल गरिसक्नु भएपछि भोलि गर्न मलाई त केही आपत्ति भएन।
हजुर केशव सर।
यो ब्याकग्राउन्ड तपाईँले भनिदिनुहुन्छ कि मैले भनिदिनु?
तपाईँ नै भन्नु न, तपाईँले भन्दा उपयुक्त हुन्छ। र माथिको चाहिँ सबैले चाहिँ भोलिलाई चाहिँ त्यहाँ इन्ट्रेस्टेड अथवा चाहिँ त्यो हाउस फलो गर्नुभयो भने सबैलाई चाहिँ नोटिफिकेसन जान्छ, त्यही अनुसार उस गर्नुहोस्। ल केशव सर कन्टिन्यू गर्नुहोस्।
ल, आज दिउँसो त्यहाँ कुराकानी हुँदै थियो। बिहानको एउटा रुममा साझा चौतारी जस्तो लाग्छ, त्यो रुममा पनि एकछिन कुराकानी गरियो। अनि यता यही रुममा साथीहरू कुरा गर्दै हुनुहुन्थ्यो, म पसेँ अनि मलाई तान्नुभयो। त्यसपछि कुराकानी गर्दै जाँदा त्यहाँ राजनीतिक कुराहरू चलिराखेको थियो। अब यही विपद व्यवस्थापनसँग सम्बन्धित कुरा, तर कुरा चाहिँ राजनीतिक चलिराखेको थियो। अनि साथीहरूले अब यही त हो नि, क्लब हाउसमा बसेपछि साना कुरा त हुँदैनन् क्यारे, कुरा ठुलै हुन्छन्। अनि होइन, ठुलो कुरा गर्दै जाँदा यसो बहकियो अलिकति, अनि यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने। हाम्रो अविनाश भाइ पनि थियो, बिएसजी हुनुहुन्थ्यो। अनि बिहान अविनाश भाइको पनि एकछिन सुने पनि थिएँ, एकछिन बोलाए पनि थिएँ म।
अनि कुराकानी हुँदै जाँदाखेरि चाहिँ के त यो सधैँभरि हामी चाहिँ यो कुरा मात्रै गरिराख्ने हो कि खास हुनुपर्ने कुराहरू के हो, यही कुराहरूमा नेताहरूलाई गाली गर्ने, नेताहरूलाई को क्रिटिसाइज गर्ने अथवा नेताहरूको बचाउ गर्ने, अब यस्ता यस्तै कुरा समर्थनमा अथवा चाहिँ क्रिएटिभ डिफ्रेन्सेसहरूमा कुराकानीहरू भइराखेको थियो। अनि एउटा प्रसङ्ग के निस्क्यो भनेदेखि अब यो अनि त्यही हामी कहाँ सधैँको एभरग्रिन बालेनका कुरा, रविका कुरा, अनि फेरि अन्य नेताहरूको कुरा, अनि अब अहिले स्थापित भइसकेका पार्टीहरूका कुरा, उनीहरूका लिमिटेसन अथवा उनीहरूको स्ट्रेन्थ विकनेस, नयाँ आएका वैकल्पिक पार्टीहरूका स्ट्रेन्थ विकनेसका कुराहरू त्यहाँ हुँदै थिए। अनि कुरोमा कुरा मिसाए पछाडि एउटा कुरा के निस्क्यो भने यो वैकल्पिक राजनीति अब खासमा चाहिँ यो चाहिँ कुरा चाहिँ आर्थिक भन्दा पनि आर्थिकसँग जोडिएला, तर आर्थिक भन्दा पनि बढी राजनीतिक कुराहरूसँग जोडिन्छ, अर्थ राजनीतिसँग जोडिन्छ भनौँ। अनि यो के हो त, साँच्चीकै वैकल्पिक राजनीतिको धार लिन नसकिया हो कि अथवा के हो कुरो भन्ने कुरामा कुरा गर्दै जाँदा मैले चाहिँ आफूलाई लागेको कुरा के भने यो हामी कुरा त गर्छौँ होइन, अब कुनै व्यक्ति अब व्यक्ति अब नेता पार्टी सबैलाई समर्थन गर्ने विरोध गर्ने लोकतन्त्रमा छुट सबैलाई छ, तर अलिकति उनीहरूको जुत्तामा खुट्टा राखेर step into the their shoe भन्छ नि, त्यसरी हेऱ्यौँ भने चाहिँ यो कतिको सजिलो कुरो हो, गाह्रो कुरो हो, अथवा कहाँनिर र्याङठ्याङ मिलेको छैन, किन यस्तो भइरहेछ। अनि हामीले आशा गर्छौँ अलिकति कुराहरू के होला होला जस्तो हुन्छ, अनि फेरि बिग्रिन्छ कुरो, कहाँनिर र्याङठ्याङ मिलाएको छैन भन्ने कुरा, त्यही कुराहरू भइराखेको थिए। अनि मैले चाहिँ के भनेको भने यो दुईवटा कुरा मात्रै भनेको थिएँ मैले पोइन्टमा। पहिलो कुरा त व्यक्ति जतिसुकै राम्रो, इमान्दार, जिनियस हुनसक्छ, तर सङ्गठन निर्माण नगरिकन त्यो व्यक्तिको कुराले मात्रै चाहिँ एउटा ठुलो भाइब ल्याउन सक्दैन, पहिलो कुरा। जस्तो बालेनले अहिले राम्रो गरिराखेका छन्, हामी सबैले अधिकांशले बालेनलाई राम्रो भन्छौँ, अन्त उनका विरोधी नभए त होइन, तर उनले फेरि पनि काठमाडौँमा चुनाव जित्लान्, अर्को पटक पनि जित्लान्, तर काठमाडौँ खाल्डो भोलि राम्रो पनि होला, तर नेपाल भनेको काठमाडौँ खाल्डो मात्रै त होइन। र एउटा नेसनल लिडरसिप हुनको लागि एउटा व्यक्ति जतिसुकै जिनियस भए तापनि उसले एउटा सीमित क्षेत्रमा राम्रो गर्न सक्ला, तर एउटा समग्र भाइब ल्याउनको लागि त सङ्गठन नै चाहिन्छ। त्यसकारण बालेन जस्ता मान्छे, रवि जस्ता मान्छे अथवा जो जो राम्रा मान्छेहरू छन्, जो साँच्चीकै राजनीतिक कोर्स चेन्ज गर्छु भनेर पार्टीगत हिसाबले अथवा राजनीतिमा आएका छन्, उनीहरूले सङ्गठन निर्माण गर्नै पर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत भनाइ थियो है। अनि तर सङ्गठन निर्माण गर्ने बित्तिकै त्यहीँनिर एउटा ट्र्याप क्रिएट हुन्छ र त्यो ट्र्यापमा चाहिँ त्यो राजनीतिक मान्छे पस्छ, फस्छ। त्यो ट्र्याप भनेको चाहिँ पैसाको ट्र्याप हो। पैसाको ट्र्याप भनेको एउटा सङ्गठन बनाइसके पछाडि त डे वान, मिनट वानबाटै चाहिँ पैसाको खर्च सुरु हुन्छ। जस्तो कुनै एउटा पार्टी गठन गर्ने भनेर भेलै गरियो भने चिया खुवाउनु भने त पैसाको काम सुरु भयो, ट्याक्सी चढ्नु पऱ्यो पैसाको काम सुरु भयो। मिनट वानदेखि नै, डे वान होइन मिनट वानदेखि नै पैसाको कुरा सुरु हुन्छ र त्यो क्रमशः त्यो आवश्यकताहरू बढ्दै जान्छन्। त्यो बढ्दै गए पछाडि त्यो त पुर्याउनु पर्यो। सङ्गठन चलाउनु त कार्यकर्ता चाहियो, नेता चाहिए, कार्यकर्ता चाहियो, अफिस चाहियो, दौडधुप चाहियो, प्रोग्राम गर्नु पर्यो होइन, अवेरनेस बढाउनु पर्यो, ल्याउनु पर्यो। सबै कुरामा त लाइफ ब्लडको हिसाबले पैसो बसिराखेको हुन्छ, पैसा त चाहिन्छ चाहिन्छ। र त्यो पैसोको जोहो नगऱ्यो भने पार्टी चल्दैन। पार्टी भने सङ्गठन होइन, सङ्गठन चल्दैन। अनि त्यो गर्नको लागि पैसाको जुगाड त गर्नै पर्यो। पार्टी खोलिसक्यो, गरिसक्यो, अब गरेन भनेदेखि फेरि त्यो त्यतिकै बिलाएर जान्छ होइन। यो त निरन्तर सक्रिय भइराख्नु पर्ने क्षेत्र पर्यो सङ्गठन, पार्टी, राजनीति भन्ने कुरा। अनि पैसा त अहोरात्र निरन्तर चाहिएको चाहिए, चाहिएको चाहिए हुन्छ, बढ्दो रूप क्रममा हुन्छ। र त्यो प्लानिङ चाहिँ कसैले पनि गरेर पार्टी फर्मेसन गरेको हुँदैनन्। पहिला पार्टी त्यस्तो देखिन्छ, पार्टी फर्मेसन पहिला गरौँ अनि पैसा त अब लेबीबाट उठाउँला, यो होला ऊ होला भनेर गर्छन्। तर अन्ततोगत्वा अनि पैसाको आवश्यकता यसरी बढेर जान्छ कि अनि त्यहाँ ती नेताहरू चाहिँ गलत काम गर्न बाध्य हुन्छन्। अनि कमिसनतिर जाने, अनि चाहिँ नि यो पद बेची खाने, अनि मन्त्री नबनी नहुने होइन, मन्त्री बने पछाडि पैसाको जोहो नगरी नहुने, यस्तो कुरामा फस्छन्। र सङ्गठन अति जरुरी छ, तर सङ्गठनले ट्र्याप पनि निर्माण गर्छ र त्यो आर्थिक हिसाबले जोहो राम्रोसँग नगरिकन राजनीतिक सङ्गठन खोलेर चाहिँ या त सफल हुँदैन या त मान्छे चाहिँ यो भ्रष्टाचारको दलदलमा भासमा फस्छन् र राम्रा मान्छे पनि दूषित हुँदै जान्छन् भन्ने मेरो एउटा अब अध्ययन त नभनौँ होइन, मेरो चाहिँ एउटा मैले हेरिराखेको, देखिराखेको, विश्लेषण गरिराखेको हुनाले मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यसो भएदेखि अनि कसरी चल्छ त पार्टी, कसरी चलिरहेको छ अहिले भन्दा लेबीबाट यताउति देखाउने चाहिँ हिसाबले लेबी सेबी यताउति पार्टीका स्रोत होइन अथवा चाहिँ चन्दा भनेर भनिन्छ, तर खास त्यतिले धान्दै धान्दैन। त्यसकारण चाहिँ गलत सलत हुक एन्ड क्रुक मिन्स भन्छ नि, हुक एन्ड क्रुक तरिकाले चाहिँ पैसा चाहिँ कमाएर अनि पार्टी चलाउनु परिराखेको छ। स्थापित पार्टीहरूको पनि अवस्था त्यही हो, नयाँ वैकल्पिक पार्टी शक्ति भनेर आउने पार्टीहरूको पनि त्यही हो, भोलि बालेन अथवा अरू कसैले अहिले स्वतन्त्र भनेकाले पार्टी चलाए पनि त्यही हो। त्यसो भएदेखि यसको समाधान छ कि छैन त, विकल्प छ कि छैन त? समस्या त यो त पक्का कुरा हो, समस्या छ। त्यसो भएदेखि पार्टी नै हुनै नहुने हो अथवा चलाउन नसक्ने हो त भन्ने कुरा गर्दै जाँदा त्यस्तो होइन। भविष्य हिस्ट्री हेऱ्यौँ भने पनि नेपाली काङ्ग्रेस जुन अब पुरानो पार्टी हो होइन, त्यसलाई पनि बचाउनको लागि सुवर्ण शमशेर होइन, भरत शमशेर जस्ता मान्छेहरूले चाहिँ नि घरै बेचेर विभिन्न होइन आफ्नो पैतृक सम्पत्तिहरूको परिचालन गरेर पनि पार्टी जोगाएका थिए भनेर हामीले हिस्ट्रीमा पढेका हौँ। त्यो सबै त्यो बेलामा पार्टी सानो थियो होला अथवा कार्यकर्ता थोरै थियो होला, आवश्यकता पनि कम थियो होला होइन, तौर तरिका पनि अब पुरातनवादी नै थियो होला, पैसा कम लाग्थ्यो, कसैले एउटा घरै बेचेर अथवा जग्गै बेचेर पनि चलायो होला केही महिना केही वर्ष। तर अहिलेको अवस्था त्यस्तो छैन होइन। अहिले चाहिँ सस्टेन गर्ने हो भने चाहिँ ठुलै आर्थिक स्रोत चाहिन्छ राजनीतिक पार्टी चलाउनलाई। अब त्यो कसरी हुन्छ त भन्ने कुरामा चाहिँ अनि मैले चाहिँ पहिला खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी अब यो नयाँ शक्ति भनेर नयाँ उ भएर आएको बेलामा चाहिँ एक दुई ठाउँमा चाहिँ मैले आफ्नो त्यो आइडियाहरू दिएको थिएँ। पहिला चाहिँ आर्थिक जोहो हुनुपर्छ, कम्तीमा एउटा अलिकति लङ टर्म प्लान गरेर, जस्तो राजनीतिक पार्टी भए पछाडि त भोलिका दिनमा अल्टिमेटली त 77 जिल्लामा चाहिँ पुग्ने होला, 77 जिल्लामा चाहिँ नि सङ्गठन विस्तार हुनुपर्छ होला, काहीँ अलि ठुलो होला सङ्गठन, काहीँ सानो होला, तर हुन त सबैतिर पुग्नुपर्छ होला होइन, स्थानीय तहमा पनि भिज्नुपर्छ होला। अनि पार्टीमा तीन खालका मान्छेहरूले चाहिँ पार्टी चलाइराखेका हुन्छन् क्याटेगोरिकल्ली भन्यो भने। एउटा चाहिँ ब्रेन, जसले भिजन दिन्छ, भिजन मिसन गोल अब्जेक्टिभहरू तय गर्छ होइन, पार्टीको पोलिट ब्युरो अथवा चाहिँ नि पार्टीको चाहिँ केन्द्रीय समिति भनौँ। अर्को भनेको चाहिँ नि अब यो बडी टाइपको के, जसले चाहिँ हात खुट्टा भाइटल अर्गानहरू जस्तो कार्यकर्ता पङ्क्ति, त्यसमा पनि फुल टाइमर कार्यकर्ता होलान्, पार्ट टाइमर कार्यकर्ता होलान्, शुभेच्छुक होलान् होइन, के के होलान्, वर्गीय सङ्गठनहरू होलान्, जसले चाहिँ नि पार्टीको नीतिलाई कार्यान्वयन तहसम्म लगेर चाहिँ नि त्यो गर्छन्। दोस्रो खालका मान्छेहरू। र तेस्रो खालको भनेको चाहिँ म्यानेजमेन्ट हेर्ने मान्छेहरू, त्यसलाई ट्याक्टफुल्ली ह्यान्डल गरिदिने, आर्थिक व्यवस्थापन गरिदिने होइन, अनि त्यो ब्रिजिङ गर्ने, पार्टीको पोलिसीको लेभल र कार्यान्वयनको लेभलसम्मलाई म्यानेजमेन्ट गरिदिने, तेस्रो खालको तिनवटा खालका क्याटेगोरिकल्ली मान्छेहरू भएर त्यो चलिराखेका हुन्छन्। पार्टीको एउटा स्मुथ फङ्सनिङ गर्नलाई त्यो चाहिन्छ, त्यो सबैको लागि पैसा चाहिन्छ। र त्यो चाहिँ कसरी हुनसक्छ त भन्ने कुरामा चाहिँ यो कुनै टेस्टेड त होइन होइन, गर्दै जाँदाखेरि एकदम गाह्रो होला, तर आवश्यकता के हो भने भ्रष्टाचारको दलदलमा पस्नु पनि भएन, सङ्गठन पनि बढाउनु पर्यो, अनि पार्टी पनि सबल हुनु पर्यो। त्यो त काम त गाह्रो छ भन्नको लागि त हामीले यति पनि गरेन, अब सरकारले त गर्न सकिरहेको छैन होइन। सरकार भनेको त रिसोर्समा सबै उसैले डाडुपन्यु चलाउने संयन्त्रले त गर्न सक्दैन भने पार्टी स्थापित भएर अनि त्यस पछाडि सबल भएर अनि देश चलाउनलाई अग्रसर हुने भनेको त त्यो त अहिले त आफ्नो हिसाबले व्यवस्थापन गर्नु पर्यो, चाहे चन्दा उठाएर होस् चाहे त्यो जे गरेर होस् होइन, त्यो गाह्रो कुरा छ। अनि त्यो गाह्रो कुराको लागि चाहिँ केही उपायहरू हुन सक्छन्, वैकल्पिक उपायहरू ब्रेन स्टर्मिङ गरेर चाहिँ गर्न सकिन्छ कि भनेर आइडिया थ्रो गरिदिएको थिएँ। अब त्यो आइडिया उहाँहरूसम्म पुग्यो पुगेन, पुगे पनि चित्त बुझ्यो बुझेन होइन, त्यसको रेस्पोन्स केही पनि आएन। अनि त्यसमा हामी चाहिँ बुद्धिविलास गरौँ न त। अनि साथीहरूले त्यो गर्दै गर्दा दुई तिनजना साथीहरू ओहो यो त नगरी नहुने भयो भनेर त्यहाँ साथीहरूले अनि एकदम धेरै चासो देखाउनु, अनि चासो देखाएर गरौँ न त एउटा डेडिकेटेड प्रोग्राम नै यसैमा गरौँ, सधैँ त्यही बजार सधैँ त्यही गाली गरेर मात्रै किन गर्नु त, कहिलेकाहीँ अलिकति फरक धारमा गर्दा पनि हुन्छ नि त प्रोग्राम भनेर भनेको थिएँ। अनि बिएसजी तातिनु भएको थियो, ल म गर्छु भन्नुभएको थियो। अनि त्यही कुरा हो, अलिकति व्यवस्थित गरेर गरौँ भनेको। अनि लिङ्क पठाइदिनु नि त, यसो फेसबुकतिर सेयर पनि गरौँ, अलिक बढी मान्छे आइदिनु भयो भने बढी मान्छेहरू सुन्नुहुन्छ होइन, 100जनालाई बोले पनि त्यही हो, 500जनालाई बोले पनि त्यही हो भन्ने कुरा भएको थियो। अनि त्यही कुरा हो, त्यो चाहिँ अब लिङ्क यता कता कता खोइ आएन। अनि मैले पनि साथीहरूले भ्याउनु भएन होला अथवा मैले पाइनँ भनेर मैले पनि मार्केट चलाए बेला फेरि त्यतै फोकस हुनु परिहाल्यो। अनि त्यही कुराहरू भइराखेको, बिएसजीले भन्नुभएको मैले लिङ्क पठाएको थिएँ भनेको कुरा त्यही हो। अनि त्यो भोलि गर्ने कि आज गर्ने भनिराखेको कुराहरू पनि त्यही हो साथीहरू, कुरो त्यही हो होइन। अब यो विषयमा ब्रेन स्टर्मिङ अहिले पनि गर्न सकिन्छ, भोलि फेरि गर्दा नि भयो। अब भोलि गर्दाखेरि चाहिँ क्वेसन आन्सरको स्ट्रक्चर्ड फर्मेटमा गर्दा नि भयो होइन, त्यो चाहिँ कसरी गर्ने हामी नै सल्लाह गरेर गरौँ। कुरो यही थियो। अनि त्यही कुराहरू भइराखेको, जसले बिहानको प्रोग्राम सुन्नु भएको थिएन अथवा सुन्नु भएको छैन उहाँहरूको लागि मैले यति भनिदिएँ। ल म यहीँ स्टप गरौँ कि अगाडि बढौँ, अब साथीहरूले भन्नुहोस्।
अब एज युजल जसरी अगाडि बढेको छ त्यसरी नै बढ्ने। अहिले चाहिँ अब छन् नि साथीहरू आउनुहुन्छ, गफ गर्नुहुन्छ यसो त्यो विषय भोलि, यो विषय चाहिँ भोलि चाहिँ 7:30 बजे सबैजना आउनु होला माथिको यो हाउसमा आउनुभयो भने तपाईँहरू सबैले चाहिँ कुराहरू राख्न, बोल्न, सुन्न पाउनुहुन्छ। त्यही अनुसार अगाडि बढ्दा भयो, सबैको कुरा त्यही सहमति भयो।
हुन्छ हुन्छ
ल अहिलेलाई चाहिँ नर्मल्ली यही हिसाबले चाहिँ अगाडि बढौँ। सबै साथीहरू के छ आउनुहोस्, माथि आउनुहोस्, गफ गरौँ।
हुन्छ। अहिले अब यो हुन्छ, त्यस्तो भयो भने ऊ लिङ्कहरू सेयर गरिदिए पनि हुन्छ, साथीहरूलाई पिङ गर्दा पनि हुन्छ होइन, जो जो त्यहाँ आउनुहुन्छ नर्मल हिसाबले अहिले अब त्यो के भन्छ ब्याकग्राउन्डमै कुरा गरौँ न। अनि यो कुरा चाहिँ किन पनि यसको इम्पोर्टेन्स चाहिँ छ भन्ने कुरा चाहिँ किन पनि छ भने एक दुईवटा इन्सिडेन्टहरूमा यो कुराहरू अ काइन्ड अफ प्रुभन पनि भएको छ कि। जस्तो एउटा संस्थामा एउटा आइएनजिओमा म काम गर्थेँ, अनि म डेपुटी कन्ट्री डाइरेक्टरको लेभलमा मैले अपरेसनहरू हेर्थेँ, अनि प्रोग्राम हेर्ने अर्को एउटा साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ कता कताबाट अब हामी दुइटै रिटायर, अनि उहाँलाई चाहिँ रासोपाले बोलाएछ, तपाईँ हाम्रो आइएनजिओ सेक्टर हेर्ने। अब यहाँ त फेरि नाटक त के के हुन्छन् भने ए यो सेक्टर ऊ सेक्टर विदेश विभाग आइएनजिओ विभाग एनजिओ विभाग के के हुन्छ नि त पार्टीका त, तपाईँ आइएनजिओमा अब यत्रो लेभलमा बसेर काम गर्नुभएको, ल आउनुहोस् भनेर जानुभएछ। उहाँ जानुभयो एक्सेप्ट गर्नु। अनि उहाँले मलाई पनि ल तपाईँलाई पनि एउटा डिपार्टमेन्ट चाहिँ भनेको छु है, जानुपर्छ, हामी मिलेर काम गरौँ। अब यही त हो नि, सुरुमा नयाँ नयाँमा जोस अलिक बढी नै हुन्छ, अनि हुन्छ हेरौँला, तर त्यो मलाई त्यति धेरै इन्ट्रेस्ट चाहिँ छैन, तपाईँको अनुभव सुनाउनु होला नि पहिला, के हो कस्तो हो, तपाईँ त्यहाँ गए पछाडि मान्छे कस्ता पाउनुभयो, यी सिस्टम कस्तो पाउनुभयो, अनि केही गर्न सकिने अवस्था पाउनुभयो कि पाउनु भएन, यत्तिकै त किन चाहिँ घुप्पेर जानु पर्यो र त्यहाँ गएर त्यो पाउने भन्दा कामै बढी गर्नुपर्ने त हो नि भनेर भनेको थिएँ मैले। अँ हुन्छ हुन्छ हेरौँला भनेर भन्नुभएको थियो। अनि 5-6 महिना पछाडि अर्को एउटा प्रोग्राममा अर्को एउटा कम्पनीको एउटा एजिएममा भेट भयो उहाँसँग। अनि मैले यसो सोध्न भ्याइहालेँ, अब के छ त तपाईँ त अब यसो पार्टीतिर पनि जानुभयो, अब आइएनजिओ विभागको प्रमुख हुनुभयो, अनि के छ त तपाईँको अनुभव कस्तो रह्यो 6 महिनाको भनेर सोधेँ। अनि उहाँले चाहिँ अब एज एक्सपेक्टेड, हेत्तेरिका यो राजनीतिक पार्टीसँग त नसकिने रहेछ, ओहो हो हो भन्नुभयो, बाट सुरु गर्नु भने किन र सर के भयो? अब यो तपाईँ हामी एउटा सिस्टममा काम गरिरहेका मान्छे, रिसोर्स पनि लिएर काम गरिरहेको मान्छे होइन, अनि एउटा ट्र्याक रोड म्याप बनाएर काम गरिन्छ। त्यो त राजनीतिक पार्टीमा त केही पनि हुँदो रहेछ हेर्नुहोस्। हावाको तालमा मलाई लगे, अनि लु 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 एउटा चाहिँ नि यो चाहिँ भिजन पेपर बनाइहाल्नुहोस् भनेर भने। अनि अब त्यो भन्ने मान्छे पनि त्यो त उहाँको रिपोर्टिङ, अब रिपोर्टिङ त होइन, तर जसको अन्डरमा काम गर्नु भनेर भन्नु रहेछ, उहाँ चाहिँ फेरि स्वर्णिम वाग्ले हुनुहुँदो रहेछ। अब स्वर्णिम वाग्ले त हाम्रो देशको गहना नै हो जे भए पनि होइन, विचारका हिसाबले विद्वताका हिसाबले भने है, र उहाँको अनुभवका हिसाबले भने।
हजुर।
फेरि अब राजनीतिक हिसाबले तेरा गहना होलान् हाम्रा गहना होइनन् भन्ने आउनु होला, त्यो होइन होइन। अनि राम्रै मान्छेको उसमा चाहिँ पर्नु भएको छ। अनि के त भएन त भने होइन होइन होइन, राजनीतिक पार्टीमा गए पछाडि मान्छे त्यस्तै हुँदो रहेछ, नेताहरू त्यसै त्यस्तो भए होइन रहेछ, हामी त्यहाँ 2 वर्ष बस्यो भने तिनी जस्तै हुन्छौँ हामी भनेर भन्नु। अनि के भने त्यो भने त्यो भने के अब प्रेसर हुन्छ, काम गर्न सकेका हुँदैन, काम गर्न नसकेपछि यसो कोट ढाक्नु पर्यो, अब यसो चाहिँ नि फेस सेभ गर्नु पर्यो, अनि फेस सेभ गर्न झुटो बोल्नु पर्यो, आज एउटा बोल्यो भोलि एउटा बोल्यो, अनि झुटो बोल्ने बानी लाग्छ, अनि जस्तो उस्तै भएन त हामी नेता जस्तै भनेर उहाँले बडो ठट्यौली पारामा भन्नु। अनि त्यो कुरा त ठिकै हो होला होइन, त्यस्तै भयो हुन्छ होला र नेताहरू त्यस्ता भएका होलान्। तर तपाईँको खास जे काम गर्नु भनेर जानुभएको थियो, तपाईँ के सोचेर जानुभएको थियो अनि के के गर्नु हो त्यो चाहिँ अलिक स्पेसिफिक भएर डिटेलमा भन्नु न भनेर भने मैले अनुरोध गरेँ। अनि त्यसै होइन उहाँले अब पहिला कुरा त यो देशको भिजन पेपर, यो चाहिँ एफडिआई, अब विदेशबाट आउने पैसा आइएनजीओमा आयो भने एफडिआई, जसरी आयो भने एफडिआई उहाँहरूले बुझ्ने होइन, एफडिआईलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी ल्याउन सकिन्छ, अनि एफडिआईमा एकदम गजबसँग के गर्न सकिन्छ त्यसको एउटा भिजन पेपर बनाउनुहोस् भन्नुभयो अरे। अब उहाँले जाने जति मैले बनाएर 16-17 पेजको लगेर बुझाएँ, त्यो लगेर बुझाएको रिसिभ पनि छैन, ए पनि छैन, ऊ पनि छैन, त्यो पढ्यो कि पढेन त्यो पनि थाहा छैन, यो चाहिँ मिल्यो पनि छैन, यो मिलेन पनि छैन। अनि खोइ मैले यो दिएको पेपरमा केही छैन तपाईँहरूको कमेन्ट यसो पाउन भनेको त्यो ठिकै छ, त्यो कता परेको छ मैले हेर्नु भ्याएको छैन, त्यो त्यस्तै हो, तर त्यो अनुसार अगाडि बढाउँ न भन्नुहुन्छ अरे। अब हेर्नै भ्याएको छैन, अगाडि बढाउँ भने पछाडि अगाडि बढ्न त फेरि पनि त्यही कुरो चाहिन्छ, रिसोर्स चाहिन्छ, ह्युमन रिसोर्स चाहिन्छ, फ्रेमवर्क चाहिन्छ होइन, प्रणाली पद्धति चाहिन्छ, अनि सबभन्दा ठुलो कुरो पैसो चाहिन्छ। त्यो भिजन पेपर उहाँले के लेख्नु भएको थियो, कस्तो लेख्नु भएको थियो थाहा छैन। अनि उहाँले भन्नुभएको कोट अन कोटमा अब यो के कुरै बुझेका छैनन्, कुरै बुझ्दैनन्, अनि यो गरेर त्यो गरेर भन्छन्, त्यहाँ गए पछाडि त यसो कार्यकर्ता बनाएर लाने रहेछ, अनि यो गर भन्ने, अनि एउटा अल्झाइराख्ने, अनि त्यो गरे पछाडि ए गऱ्यो गऱ्यो ल ठिक छ अब यो गर न भनिदियो, त्यसको कति दुःख गरेर गरेको हुन्छ, त्यसको त्यो पनि आउँदैन, रिजल्ट त आउँदैन आउँदैन, त्यसको प्रतिक्रिया पनि आउँदैन, यो भयो भएन, त्यसलाई के गर्ने त, यो हुन्छ हुँदैन, गर्न सकिन्छ सकिँदैन, सकिने भए कहिलेबाट गर्ने, कहाँबाट गर्ने, कति गर्ने, कसरी सुरु गर्ने, केही छैन। अनि यस्तो पाराले हुन्छ, यस्तो अरू त्यो कसले भन्नुहुन्थ्यो यस्ता पाराले हुन्छ भन्नुहुन्थ्यो लक्ष्मी दाईले, अनि त्यस्तरी हुन्छ त भनेर भन्नुभयो। अनि फ्रस्ट्रेसन रहेछ उहाँलाई चाहिँ। अनि अब यो त पार्टीमा त यस्तै हो, अब ठुलो भिड हुन्छ, अब मैले उहाँलाई सान्त्वना दिनु पऱ्यो नि त, उहाँ फ्रस्ट्रेसन भइसक्नु भयो पछाडि होइन, पार्टीमा यस्तै हुन्छ, यो त बुझिएकै छ होइन। यहाँ हामीले एउटा आइएनजिओमा बसेर एउटा टिममा गजबले रिसोर्स लिएर काम गरे जस्तो अनि आफ्नो हिसाबले आफ्नो रोडम्यापमा काम गरे जस्तो त कहाँ हुन्छ त सर। त्यो त अलिकति हामीले बुझ्नु पनि पर्छ हाम्रो देशको कन्टेक्स्ट, पार्टीको कन्टेक्स्ट। अब तर तपाईँ अब होपै लिएर जानुभएको हो, त्यति त बुझ्नु पऱ्यो नि त सर भनेर भने। अनि त्यो बुझेँ मैले, अब यो यस्तै होला भनेर भने। अनि यो नहुने भएदेखि अब के गर्नु त, मैले त प्रतिवेदन बुझाइदिएँ, मैले त्यहाँभन्दा बढी त केही गर्न सक्दिनँ है भनेर भने मैले। अर्कोपल्टको भेटमा स्वर्णिम वाग्ले अनि अरू अरू को को रवि सबै हुनुहुन्थ्यो त्यो बेलामा भने। अनि ए ल त्यस्तो त्यो अलि अब यो अलि ठुलै ऊ भिजन पेपर पऱ्यो, एफडिआई ल्याउने भनेको त्यो पनि गरौँला, त्यसलाई अहिले चाहिँ तामेलीमा राखौँ। अब कर्णाली, उहाँ सर चाहिँ सुर्खेतको हुनुहुन्थ्यो, अनि तपाईँलाई कर्णाली बुझ्नु पनि भएको छ, अब कर्णाली प्रदेशकोमा चाहिँ यो कसरी यो चाहिँ नि समृद्धिमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा एउटा खाका बनाउनु पर्यो, एउटा रोड म्याप बनाउनु पर्यो, ल त्यो गर्नुहोस् भन्दा अर्को काम भिडाइदियो अरे है। अब भनी त हाले, बसी त सकियो, ल त ल भनेर अब आफ्नो पैसामा सुर्खेत गएर, अब धन्न घर आफ्नै थियो, होटलमा बस्नु परेन, 2 महिना जति लाएर सबै मान्छेहरूलाई भेटेर त्यो गरेर होइन, लोकल स्थानीय उसँग समन्वय गरेर प्रोग्रामहरू के छन् कस्ता छन् र त्यहाँ अब सरकारमा भएका काम कार्यक्रमका कुराहरू सबै हेरेर 2 महिना लगाएर त्यस पछाडि पनि मैले आफूले जाने जति राम्रो प्रतिवेदन बनाएर दिएँ। त्यो पनि पारा उही जस्तो पहिलाको प्रतिवेदन त्यस्तै त्यो रहेछ। अनि अब त्यस पछाडि मैले तपाईँलाई पनि बोलाउँछु है भेटाउन भनेको थिएँ। अनि म ए बेकारमा केशवजीलाई यस्तोमा फेरि के अब आफै त यहाँ के भयो के भयो भन्नेमा गइयो भनेर मैले नबोलाएको हो। यहाँ यस्तै हुँदो रहेछ, राजनीतिक पार्टीमा यस्तै रहेछ हेर्नुहोस् केशवजी भनेर उहाँले सेयर गर्नुभएको थियो। अनि मैले त्यस पछाडि उहाँको कुरा सुने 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 अनि तपाईँलाई यो यस्तो हुन्छ भन्ने चाहिँ किन लाग्यो त सर? तपाईँ एउटा बौद्धिक मान्छे, तपाईँलाई काम गर भने होइन, अब जनताको आशा छ, अब तपाईँ गइहाल्नुभयो, तपाईँको पार्टी भन्नु पऱ्यो अब मैले होइन, तपाईँको पार्टीप्रति जनताको अहिले पनि विश्वास छ, भलै अब सहकारी काण्ड आदि इत्यादिले गर्दा अलि डाइल्युट भएको होला, तर अझै पनि मान्छेको आशा छ होइन। किन यस्तो भयो होला त, के गर्नुपर्छ होला त सर भनेर मैले पनि क्वेसन थ्रो गरेँ त्यसपछि उहाँलाई। अनि उहाँले चाहिँ के भन्नुभयो भने यो सबै कुराको जड भने चाहिँ पैसो छैन। हेर्नुहोस्, उहाँले ठ्याक्कै त्यही भन्नुभयो, सबै कुराको जड भने अब उनीहरूले गर पनि भन्ला, थाहा पनि होला, स्वर्णिम वाग्लेजीलाई पनि थाहा होला, रविजीलाई पनि थाहा होला, तर त्यो कार्यक्रम अगाडि बढ्नुहोस् भन्न त मलाई त रिसोर्स दिनु पर्यो, रिसोर्स भनेको टिम बनाइदिनु पर्यो जहाँ मैले लिड गर्न सकौँ। अनि त्यो भने पछाडि त आउने जाने बस्ने खाने प्रोग्राम गर्ने हरेक कुरामा नि त पाइला पाइलामा छ नि त कस्ट त। इभन एक ठाउँबाट उ त्यहाँ जाउँ ल त्यहाँ गएर भेटेर आउँ भन्दाखेरि पनि 2000 रुपियाँ ट्याक्सी भाडा त खर्च भइहाल्छ त, काम हुन्छ हुँदैन पछिको कुरा, पैसा त अहिले खर्च हुन्छ, अहिले नेक्स्ट मिनटमा खर्च हुन्छ। अब त्यो गर्नलाई त मलाई त मान्छे पनि दिनु पर्यो, टिम पनि दिनु पर्यो, पैसा पनि दिनु पर्यो। अनि रिसोर्स दिने भनेको जुनसुकै रिसोर्सलाई पनि पैसा चाहिन्छ। यो पैसै नभएर हो केशवजी, पैसो छैन हेर्नुहोस् होइन, ल गर्नुहोस् भनेर दियो भने त भोलि त मैले क्लेम गर्छु, अब क्लेम गर्छु कि काम गर्नलाई मलाई त पहिल्यै पैसा चाहिन्छ। अनि यो सबै कुराको जड चाहिँ पैसो छैन, पैसो नभए पछाडि प्रोग्राम भन्यो यता भन्यो उता भन्यो राजनीतिक कुराहरू गर्यो, अनि गर्न के सक्छ त नेताले भन्दाखेरि त्यही भाषण गर्न, अनि क्यारिस्मेटिक पाराले चाहिँ नि एकदम म्याग्नेटिक पाराले भाषण दियो, अनि पार्टी त्यसैले त्यत्तिकै भरमा चलाउन खोज्यो। यसरी हुँदो रहेनछ। त्यसकारण नभएको चाहिँ रिसोर्स नै हो, पैसा नै हो होला। अब बिजी भएर अलिकति ठुलो सङ्गठन बनाउँदाखेरि यता दौडिने अलिकति ह्यु एन्ड क्राई त हुन्छ सङ्गठन निर्माण गर्दा, तर खास चाहिँ रेस्पोन्स नै गर्न नसक्ने रियल कुरामा गएर अड्किने चाहिँ पैसो नै रहेछ भनेर उहाँले चाहिँ मलाई सेयर गर्नुभयो। अनि अब के गर्न सकिन्छ त सर भनेको, अब के गर्नु, अब पैसो त अब जसरी पनि व्यवस्थापन गर्नै पर्छ। अब यी लेबी सेबी यताउता सङ्गठन बनाउने, अब लेबी उ गर्ने, सांसदहरूको तलबबाट चाहिँ अब यति पर्सेन्ट देऊ उति पर्सेन्ट देऊ भन्ने, अनि अलिकति पैसा भएका शुभेच्छुकहरूसँग टन्न अब चाहिँ त्यो चाहिँ चन्दा माग्ने, अब यी यस्तै यस्तै रहेछन् राजनीतिक पार्टीहरूका आम्दानी स्रोत होइन। तर त्यो पनि सफिसियन्ट छैनन्, किनभने अब नेताहरूलाई फलानु कार्यक्रममा आइदिनु पर्यो भन्छन्, अब गएपछि खर्च लाग्दैन, प्लेन चढेर जानु पर्यो, होटलमा बस्नु पर्यो, के गर्नु पर्यो, 10-20 जना अगाडि पछाडि लाग्छन्, चिया खानु पर्यो, यो सबै गर्दाखेरि एउटै भिजिटमा लाखौँ रुपियाँ खर्च हुन्छ। अनि त्यो लाखौँ रुपियाँ भन्ने कुरा त कसैले गोजीबाट हाल्न सक्दैन। अनि यस्तै यस्तै भएर चल्ने रहेछ, यो रिसोर्सकै कमी हो भन्ने कुरा ल्याउनु। अनि त्यसबाट मलाई चाहिँ एउटा के फाइदा भयो भने मैले त्यो जुन कुरा भनिराखेको थिएँ त्यो चाहिँ प्रुभन भयो। भने पछाडि पार्टीमा पैसाको तङ्गी हुन्छ, अनि कमिटमेन्ट गरिसके पछाडि त, काम गरिसके पछाडि त अरूसँग लिएको पैसाहरू त तिर्नु परिहाल्यो, अनि तिर्नु परे पछाडि पैसाको जोहो गर्नु परिहाल्यो, पैसाको जोहो सध्य तरिकाले गर्न सकेन भने अनि विसध्य तरिकाले पनि गर्नु पर्यो, गलत तरिकाले पनि पैसा त लिनु पर्यो। अनि सङ्गठनै चलाउन, सङ्गठनै ड्राइभ गर्न, पार्टी नै चलाउन पनि अनि पैसोको कारणले गर्दाखेरि पनि धेरै नेताहरू बिग्रिँदा रहेछन् अथवा बिग्रिने सम्भावना हुन्छ, अथवा उनीहरूको जोस जाँगर will power dilute हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ प्रुभन भएको जस्तो लाग्यो है। मैले यो एउटा उदाहरण भनेको, अब यस्तो अरू थुप्रै छन् होइन, तर अब यही कुरा हो कि। अनि त्यसो हो भने के त अब के हाम्रो एउटा विहङ्गम प्रश्न चाहिँ के आउँछ भने अब हाम्रो राजनीतिक पार्टीहरू यसै गरी चलिरहन्छन्, यसरी जेतिमेति व्यथिति गरेर जताबाट पनि पैसा ल्याएर चोरेर ठगेर कमिसन खाएर घुस खाएर भ्रष्ट भएर पैसा ल्याइराख्ने, अनि त्यस्तो आचरण र व्यवहारबाट ल्याएको पैसाले गरेको राजनीतिबाट अनि समृद्धि समुन्नति हुन्छ भनेर हामीले परिकल्पना गर्ने, यो सम्भव छ भन्ने प्रश्न आउँछ यहाँनिर। र के गर्न सकिन्छ त भन्ने हिसाबमा चाहिँ हामीले ब्रेन स्टर्मिङ गर्न खोजेको। अब यो ब्रेन स्टर्मिङ भनेको चाहिँ भोलिका दिनमा साँच्चीकै यो कुराहरू रहेछन्। अब अहिले केही पार्टीहरू वैकल्पिक शक्ति भनेर आएका छन्, हिजो पनि आएका थिए, आज नै आएका छन्, भोलि पनि आउलान्। र उनीहरूले यो कुराको व्यवस्थापन गर्न सकेनन् भने चाहिँ जुन will power लिएर जुन जोस जाँगरका साथ आउँछन् त्यो कुरामा चाहिँ छिट्टै तुषारपात हुन्छ। किनकि पैसा भन्ने कुरा त हेर्नुहोस्, तपाईँले त्यसलाई म्यानेज गर्न सक्नु भएन भने कुनै पनि काम हुँदैन, राजनीति पनि हुँदैन, यो कुरा प्रष्ट हो। त्यसैमा कुरा गर्न खोजेको हामीले भोलिको कार्यक्रममा। ल मैले यति भने, यहाँ थुप्रै क्वेसनहरू पनि आए जस्तो लाग्यो र साथीहरू बोल्नुहोस्। यहाँ के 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 कमेन्टहरू धेरै कुराहरू आएको जस्तो के रिलेभेन्ट भेटिन्छ कि हेरौँ।
कमेन्ट राम्रै राख्नु भएको छ साथीहरूले।
केशव सरलाई एल दरबारमा खोजी भइरहेको छ। म अहिले एल दरबारमा जान्न, म यतै छु। बरु एल दरबारकोलाई यता बोलाउँ न, यता राम्रो कार्यक्रम भइरहेछ भनेर। सधैँ आफ्नै दरबारमा मात्रै बस्नुपर्छ र कहिलेकाहीँ अर्काको दरबारमा पाहुना हुन आयो नि हुन्छ नि। सेयर बजारको कुरा गरौँ भन्नुभएको रहेछ, रवि बालेनको कुरा गर्नुभएको रहेछ, बेचन झाको कुरा गर्नुभएको रहेछ, गगन थापा फिनिस भन्नुभएको रहेछ, कताबाट फिनिस हो त्यो थाहा भएन। चस्मा बिपीको हो परिवर्तन सर, दोषी चस्मा परिवर्तन सरलाई भन्नुभएको होला। ल यो के के हो, यस्तै यस्तै रहेछ। ल अहिलेलाई ब्याकग्राउन्ड यति गरौँ अनि बाँकी कार्यक्रम भोलि गरौँ त, कुरोको चुरो चाहिँ भोलि गरौँ।
यो देशलाई कसरी सुधार्ने केशव सर, देशलाई कसरी सुधार्ने, जनतालाई कसरी सुधार्ने, यो कहिलेसम्म चाहिँ नि हामी यही तरिकाले चाहिँ नि चलेर अगाडि बढ्ने त?
ए अरुण सर, यो त सेतो सेतोलाई सोध्ने जस्तो क्वेसन भयो यार।
ल देश
सेतो भूतलाई कथा सुन्नु भएको छ नि होइन?
देश सुधार्ने मान्छे आइसक्नु भएको छ यहाँ, परिवर्तन गुरु आउनु भएको छ, ल है माथि आइसक्नु भएको छ, उहाँसँग लिने हो कि यसको एन्सर भनेको?
ल परिवर्तन सरले भन्नुहुन्छ, मैले त देश सुधार्न त अब के गर्ने, अब देश सुधार्नको लागि रोडम्याप बनाउनु पर्यो तपाईँ हामीले।
होइन, केशव सरलाई नमस्कार गरेँ। ल नमस्कार गरेँ। मैले कुरा गर्दै सरको कुरा सुन्दै गएको थिएँ, एउटा कुरो झसङ्ग भएर नि याद पनि गरेँ मैले, अलिक यसो अहिले लेखेको पनि थिएँ। अनि आर्थिक कुरा भन्नुभयो, अब जसले सुकै जतिसुकै गरे पनि रुटमा गएर कसैले हामी छलफलै नगर्ने भइयो, उही सतह सतहमा उफ्रिने भएन भएन किन भएन भनेर चाहिँ त्यसको कारण खोजेर चाहिँ उपचारतिर चाहिँ नलाग्ने हेर्नुहोस् भन्ने चाहिँ मलाई लागेको छ। अब कस्तो भयो भन्दाखेरि यसो हामी सामान्य मान्छेले हेर्दाखेरि हाम्रा जति नेपाली करोडको भनौँ, कति विदेशी जतिसुकै गएका छन् त भन्दा खुला बजार अर्थनीति भएको देशमा गएका छन्। हेर्नुहोस्, उत्तर कोरियामा, भेनेजुएलामा त गएका छैनन्, क्युबामा पनि रोजगारीको लागि गएका छैनन्, न त अब तपाईँको चाहिँ चाइनामा नै गएका छन्। गएका छन् त कहाँ भन्दाखेरि बेलायत गएका छन्, अमेरिका गएका छन्, अस्ट्रेलिया गएका छन्, मिडल इस्टतिर गएका छन्। भनेपछि तपाईँको चाहिँ अब हाम्रो त्यहाँ बसेका दाजुभाइको सोच चाहिँ के छ भन्दाखेरि उनीहरूकै खुला अर्थतन्त्रकै ढल भनौँ न त्यो नीतिमा उहाँहरूले काम गरिरहनु भएको छ, त्यही फ्रेमवर्कभित्र बसेर, फ्रेमभित्र बसेर। अब उहाँहरूको चाहिँ फेरि उहाँहरू त्यसरी काम गर्नुहुन्छ, उहाँहरूले यहाँ सल्लाह दिँदा चाहिँ राज्यले नियन्त्रण गर्नु पर्यो भन्ने किसिमले हामीलाई सुझाव दिनुहुन्छ। धेरै जसो बुद्धिजीवीहरू भन्नेहरूले कामदारको हकमा त के कुरा गर्नु पर्यो र, उहाँहरू त अब आफ्नो रोजगारीको लागि गएका मान्छेहरूसँग मेरो यसमा कुनै पनि भनाइ रहेन। तर पनि विद्वत्ता हासिल गरेका भनेकाहरूकोले चाहिँ त्यस्ता देशमा बसेर चाहिँ आफू काम गर्नुभएको छ, अनि हामीलाई सल्लाह दिनुहुन्छ राज्यले नियन्त्रण गर्नु पर्यो भन्ने किसिमले हाम्रो दिमागमा हामीलाई भुटिरहनु भएको जस्तो मैले चाहिँ यस्तो महसुस गर्छु। हेर्नुहोस् केशव सर, अनि अब समस्या एकतिर छ, उपचार अन्त गर्न खोज्छौँ हामी।
त्यसले समस्या समाधान हुँदैन भन्ने पहिलो। अब यसलाई चाहिँ व्याख्या गर्ने चाहिँ अब गऱ्यो भने अब एक डेढ दुई घन्टै लाग्ने हो, कारणसहित पनि भन्न नि सकिन्छ। तर अहिले यहाँ सर्टकटमा भन्दाखेरि एउटा समस्या त्यो रह्यो। अर्को समस्या के रह्यो भन्दाखेरि अब राज्यको कुरोमा आउँदाखेरि चाहिँ मैले जनताको कुरो गरेँ, अब राज्यको कुरोमा आउँदाखेरि चाहिँ राज्यले राज्य सञ्चालन गर्दाखेरि आर्थिक रूपले पैसा नभए त केही पनि हुँदैन भन्ने कुरो सरले अहिले नै सर र के के कुरामा भनि नै हाल्नुभयो। राज्य सञ्चालन गर्न हामी ऋण सहयोग सापट्टि लिन्छौँ, तिनै त्यस्तै खुला बजार अर्थनीति अँगालेका देशहरूबाट हामी चाहिँ सरसापट्टि लिन्छौँ। अनि हाम्रो सोच चाहिँ कस्तो छ भने ठ्याक्कै हामी चाहिँ अब चाहिँ राज्य नियन्त्रित अर्थतन्त्रको चाहिँ उमा लाग्ने सोच भएका मान्छेहरू चाहिँ नेतृत्वमा पुग्छन्। अनि कहाँ तालमेल मिल्छ हौ प्रकार के अरे केशव सर, कसरी चाहिँ हामीले चाहिँ यो देशलाई चाहिँ आर्थिक रूपले चाहिँ समृद्धि बनाउँछु भने यो त गफ मात्रै हो क्या सर, यो
हो हो,
त्यस्तो परिवर्तन दाइ, त्यो यस्तो सत्तामा पुग्ने त त्यो विचार भयो कि हामी कुरा राख्ने पनि त्यस्तै छौँ कि सबै सरकारले गर्नुपर्छ, अरूले कहाँ गर्ने हो?
हुँदैन। यति कुरो यो चाहिँ त्यति हो।
जम्मै सरकारलाई औँला ठडाएर उम्किने बाटो मात्र हामी पनि उस्तै।
ल मेरो कुरो सक्छु गुरु, एकछिन एकछिन म सतीशजी मेरो कुरो सक्छु मैले। अहिले यहाँ यो कुरोमा चाहिँ हामी कहिले बहसै गर्दैनौँ भने गाली गर्न पायो भने चाहिँ भरि मरिगएर लाज पनि लाग्छ क्या हामीलाई। मलाई त लाज लाग्छ हौ सर, पक्का भन्दाखेरि मैले त भनिएँ नि, हामीले यहाँ गरेर गफ गरेर सुनिराखेर त म त लज्जाले बस्नुहुन्छ। सेयर बजारमा लागेको हुन्छ, खुला बजार अर्थनीतिको कुरा ए गर्ने भनेर सेयर बजार ढोकिएको हुन्छ। अनि हाम्रो निष्कर्ष चाहिँ राज्य नियन्त्रित हुनुपर्छ, म पुगेर सुनिदिन्छ। अब समस्या चाहिँ यही हो। अब यसलाई कसरी समाधान गर्ने भन्दा मूल चुरो कुरो यति हो। अब यसलाईबाट यहाँबाट हामीले चाहिँ हाम्रो कोर्स करेक्सन गरियो भनेदेखि हामीले 21औँ शताब्दीमा चाहिँ प्रगतिको नि केही आशा देख्न सक्छौँ। होइन भने त सधैँ यही गफ गर्ने बस्ने, अब रमाइलो भएको छ त, के भएको र तपाईँको त।
परिवर्तन सरलाई सानो एउटा कुरा सोध्न मिल्छ यही बिचमा?
यति हो मेरो कुरो चाहिँ है सर।
होइन परिवर्तन दाइ, यस्तो भयो क्या, सरकारले कार्यान्वयन गर्ने योजनाहरू पानीमा खेर गयो क्या दाइ। त्यही रोड बनाउँछ, सधैँ बिग्रिन्छ होइन, सधैँ रोड त्यही एउटै बनाउने त। अब जस्तो एयरपोर्ट बनाउने त्यो पनि लखालिङ्ग, तपाईँलाई सुरुङ बनाउने त्यो पनि गयो, इन्फ्रास्ट्रक्चर।
अब त्यसको उदाहरण म दिन्छु, अब पख्नुहोस्। अब फेरि तपाईँहरू के कुरो एकतिर गरेको छ, तपाईँहरू प्रश्न अन्त अन्त पुर्याउनुहुन्छ क्या। पस्नु न एकछिन, पख्नुहोस् एकछिन, पख्नु न हो, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। अब मैले भन्दाखेरि, मैले उदाहरण दिएर भन्दाखेरि म फास्ट ट्र्याकमा गएर चाहिँ उदाहरण दिन्छु। राज्यले बनाउनु पर्छ भनेर बनाउने भन्ने हो, 1 खरब 32 अरब कतिको चाहिँ पहिलोपल्टको चाहिँ ऊ निस्क्यो। अब बनाउँदै जाँदा 4 खरब पुग्ने भयो, राज्यको ढुकुटी त्यतातिर सकिन लागिसक्यो, अब थप काम गर्नलाई पैसा छैन। यस्ता यस्ता कुराहरू हुन्छन्। यही भएर हामीले कोर्स करेक्सन अर्थबाट चाहिँ सुरु गरौँ भन्ने चाहिँ मेरो चाहिँ कि हामी नियन्त्रित अर्थतन्त्रमा जाने हो भने त्यही अनुसारको नीति बनाएर चाहिँ ठोक्केर जाऊँ, होइन भन्ने हो भनेदेखि चाहिँ अब त्यही अनुसार जानुपर्छ भन्ने मेरो चाहिँ ऊ छ केशव सर। यसमा चाहिँ हजुरको एउटा सानो के बुझाइ हो, हामीलाई बुझाइदिनु पर्यो। ल यति चाहिँ म बुझ्न चाहन्छु कि मैले गलत बुझिरहेको पो हो कि।
होइन होइन, परिवर्तन सर अस्ति देव गुरुङ आउनु भएको थियो, माओवादीको महासचिव, यो साझा कुरामा सायद त साझा चौतारीमा तपाईँहरू पनि हुनुहुन्थ्यो होला। उहाँले अब उहाँको स्कुल अफ थट त त्यही नै हो, राज्य नियन्त्रित अर्थव्यवस्था होइन। अनि अब उहाँले श्रम सम्बन्धको कुरा गर्नुभयो, अनि अब पुँजी र वितरणका कुराहरू गर्नुभयो होइन। अब त्यो प्रिन्सिपल्ली बुझ्छु मैले पनि दास क्यापिटल पढेरै आएको हो, म पनि कुनै बेलामा चाहिँ लेफ्टिस्ट ब्याकग्राउन्डबाटै आएको हो, मैले उहाँको कुरा बुझ्छु। तर कुरोको चुरो चाहिँ अहिले तपाईँले भनेको कुरोसँग छ के हामीले चाहिँ यो पुँजीलाई कुरो चाहिँ हामी समृद्धिको गर्ने, अनि पुँजीलाई चाहिँ सबभन्दा ठुलो दुश्मनको रूपमा हेर्ने होइन, जुन चाहिँ अब मार्क्सिजमको वान अफ the pillar भनेर हामी मान्छौँ, त्यो गरेर हेर्ने यो विरोधाभास भन्छ नि, कन्ट्राडिक्सन रहन्जेलसम्म यो बाँकी कुरा चाहिँ यो समृद्धिको कुरा यो कुराहरू हुन सक्दैन। यो तपाईँले एउटा सिम्पल सबैले बुझ्ने उदाहरण एउटा भन्नुभयो नि त, किन हामी किन चाहिँ फिजीमा किन जाँदैनौँ, पेरुमा किन जाँदैनौँ होइन, पेरुको भिसाको लागि एकदम चाहिँ लाइन लगाएर चाहिँ नि चाहिँ बसेको भन्ने त हामीले सुन्दैनौँ। किन भनेदेखि त्यहाँ चाहिँ पुँजीलाई हेर्ने र पुँजीलाई प्रयोग गर्ने दृष्टिकोण फरक छ। त्यो भएको कारणले गर्दा त्यहीँका मान्छेहरू समस्यामा छन्, बाहिरबाट जाने इमिग्रेन्टहरूले त्यहाँ प्रोग्रेसै गर्न सक्दैनन्। त्यसकारण एउटा कुरा चाहिँ मैले अस्ति उहाँलाई अब लास्टमा त सेयर बजारसँग सम्बन्धित क्वेसन पनि सोधेँ होइन, उहाँले गोलमटोल आन्सर के के दिनुभयो होइन, अब खैर जे होस्, अब यो पुँजीलाई चाहिँ विरोधी हो, पुँजी हाम्रो सबभन्दा ठुलो शत्रु हो होइन, पुँजीपतिहरू हाम्रा वर्ग शत्रु हुन् भन्ने, अनि समृद्धिको कुरा गर्ने, स्कुल अफ थट चाहिँ त्यही पुरानै लिएर बस्ने गऱ्यो भने त्यो बेलासम्म चाहिँ यो समृद्धिको कुरा आउँदैन। चाइनामा पनि माओत्सेतुङले राजनीतिक परिवर्तन ल्याउनु भयो, तर आर्थिक क्रान्ति त देङ सियाओपिङले सुरु गरेको हो नि त, होइन? हामीले धेरै टाढा जानु पर्दैन, आफ्नै बाउन्ड्री जोडिएको चाइनालाई हेरे हुन्छ नि। त्यसकारण यो पुँजीलाई हेर्ने दृष्टिकोण चाहिँ चाहे समाजवादी हुन्, चाहे कम्युनिस्ट हुन्, जे जेसुकै हुन्, राजनीतिक कुराहरू उनीहरूको आफ्नो होला, तर पुँजीलाई चाहिँ एउटा कमन फ्याक्टर बनाउनु पर्छ। राष्ट्रिय पुँजी नै सही, पुँजी भन्नाले फेरि दलाल पुँजीपति, दलाल पुँजीलाई नै त्यो ल्याउनुपर्छ भन्न पनि खोजे होइन, तर पुँजी इज पुँजी, सकिन्छ राष्ट्रिय पुँजी गरौँ, तर राष्ट्रिय पुँजीले मात्र पनि सधैँभरि त धान्दैन। हेर्नुहोस्, अहिलेको ग्लोबल यो भएको बेलामा हामी चाहिँ नि अगाडि बढ्ने हो भने हामीले यो हामीसँग भएको पुँजीले कति धान्न सक्छ त? 4वटा मेगा प्रोजेक्ट बन्यो भने नेपालीसँग भएका सबै पैसा सकिन्छ, होइन? त्यस पछाडि त भोलि फेरि विदेशी पुँजी पनि गर्नु पर्ला। तर राष्ट्रिय पुँजीको कुरा गरौँ अथवा चाहिँ एफडिआईको कुरा गरौँ अथवा राजनीतिक भाषामा भन्ने दलाल पुँजीपतिको कुरा गरौँ, हो वितरणमा, समतामूलक वितरणमा राज्यले हेर्नुपर्छ। तर पुँजीको प्रयोग र त्यसको चाहिँ इन्ट्रिकेसिजहरूमा चाहिँ राज्य नियन्त्रित भनेर लागि भने त्यो चाहिँ एकदम चाहिँ बेसिक मिस्टेक हुन्छ, रुटमै मिस्टेक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसकारण यो क्यापिटललाई हेर्ने र त्यसको परिपालन गर्ने कुरामा चाहिँ चाहे पुँजीपति पार्टीहरूको होस्, चाहे डेमोक्रेटहरूको होस्, चाहे सोसलिस्टहरूको होस्, चाहे चाहिँ नि अब चाहिँ जोसुकैको होस्, यो पुँजीको अप्टिमम युजमा चाहिँ एउटा कमन फ्याक्टर, साझा कार्यक्रम भने जस्तो यो प्रिन्सिपल हिसाबमा नै यो बुझाइ चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई पनि। सायद परिवर्तन सरले पनि भन्न खोज्नु भएको त्यही नै हो जस्तो लाग्यो।
कुरै त्यही हो नि सर। अब सरले अलिकति मिलाएर भनिदिनु भयो, अब मैले बुझाउन सकेँ कि सकिनँ, जे होस् सरले मैले बुझ्न खोजेको कुरो चाहिँ त्यही नै हो सर।
त्यही भएर यो अब खास गरी अलि स्पेसिफिक हो है, अब बिहान रासोपाको कुराहरू अलिक बढी चलेका हुनाले अब पुरानोले त जे गरिरहेछन् हाम्रो कुरा सुन्दा नि सुन्दैनन् होला, अथवा धेरै अब मास बेस छैनन् पनि होला, भए पनि अब नेताहरूलाई आफ्नै अहम पनि होला, हामीले यत्रो भोटो फटाएका छौँ, तिमीहरूभन्दा जान्ने नै छौँ भन्ने होला, उनीहरू सुन्दैन। तर नयाँ आएको मान्छे, नयाँ पार्टीहरूले त मासको कुराहरू पनि सुन्छ र केही फरक हुनु पर्यो, अनि न त्यो फरक विचार भए पछाडि न फरक धार वैकल्पिक राजनीति हुने हो भनेर अलिकति स्पेसिफिक ऊहरू दिने कोसिस गरिएको थियो कि त्यो हाम्रो टिमले भन्नाले अब त्यो हाम्रो कम्पनीमा आबद्ध भएका साथीहरूले, अनि हाम्रा साथीहरू धेरै रासोपाको अब इभन प्रदेश लेभलमा, केन्द्रीय लेभलमा बसेका साथीहरू पनि छन्। अनि कुराकानी हुँदाखेरि त सबै पार्टीका छन्, काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, सबै पार्टीका छन्। किनकि हामी त पार्टीगत हिसाबले त कम्पनीमा त त्यो धारणा राख्दै राख्दैनौँ, होइन? हामी त कम्पनी भनेपछि कम्पनी सबै बराबर, तर एक्सचेन्ज त हुन्छ नि। अनि त्यो बेलामा एउटा छलफल हामीले के गरेका थियौँ भने रासोपाले 20 सिट जित्दै गर्दा त्यो चुनावको परिणामहरू आएर ताजा ताजा हुँदै गर्दाखेरि चाहिँ अब कसरी अगाडि जान्छ होला, अब धेरै आशा उमङ्गहरू थिए नि त, एकैचोटिमा 20वटा सिट ल्याइदियो। अब के अरे यहाँ डिस्ट्र्याक्ट भयो, कति हँसाएको रे, पुँजी इज पुँजी रे, ठिकै छ, क्यापिटल is capital भनौँ होला नि त। त्यस पछाडि साथीहरूले चाहिँ ल कोही एकजना साथीहरू म त केन्द्रीय समितिमा छु भन्नुभयो, एकजना साथी म त प्रदेश स्तरमा छु भन्नु, एकजना म्याडमको चाहिँ श्रीमान फेरि प्रदेश स्तरको नेता हुनुहुँदो रहेछ। अब चाहिँ सरकारमा पनि जान पाउँछ, अब डिसाइडिङ फ्याक्टर त अब रासोपाकै हातमा छ भन्ने कुरा आयो त्यतिखेर। अनि हामीले अलिकति यस्तै कफी खाँदै गरेको ब्रेन स्टर्मले चाहिँ अब सरकारमा जाने कि नजाने त, जानुपर्छ कि पर्दैन भन्ने बिचमा कुरा चल्यो, होइन? अनि केही साथीहरू सरकारमा जानुपर्छ, नगएर हुन्छ, सरकारमा गए पो काम गरेर देखाउन पाइन्छ भन्ने पनि साथीहरू आए। तर अधिकांश साथीहरूको कुरा चाहिँ के थियो भने अहिले नै सरकारमा जान हतार गर्नु हुँदैन, यो चाहिँ अरू पार्टीको निराशाको भोट हो, अलिकति आशाको अलिकति अरूप्रतिको निराशाको भोट हो, जानु हुँदैन भन्ने चाहिँ बढी थियो। अनि गर्ने के त, सरकारमा नगयो भने गर्ने के भन्दाखेरि चाहिँ यही कुरा, सङ्गठन बढाउनुपर्छ, यो अब जिल्ला जिल्लामा, पहिला त जिल्लामै पुग्नु पर्यो, जिल्लामै यसो उपस्थिति जनाउनु पर्यो, अनि त्यस पछाडि अब गाउँ गाउँमा पनि पुग्नु पर्ला, टोल टोलमा पुग्नु पर्ला। भोलिका त टार्गेट त त्यही होला नि त, राजनीतिक पार्टी भए पछाडि
सर म एउटा कुरा राखेँ।
भन्ने पनि।
होइन, अर्थमन्त्री स्टन्ट दिइसक्यो होइन। हजुरले भन्नुभएको के छ सर, अब मार्केट त घटिहाल्यो।
ल ल
अब कतिसम्म घट्छ के त्यही भन्दैन।
ल
अब स्टन्ट दियो भनेपछि अब मार्केट बढ्थ्यो, 200 अङ्कले बढ्थ्यो, तर स्टन्ट दिइसकेपछि अब 200 अङ्कले मुनि नै आयो होइन।
ल बर्बाद, ल बर्बाद, ल बर्बाद भयो।
ल्याक्स दाइ आयो।
त्यो स्टन्टले गर्दा होइन तपाईँहरू बोलेर 200 अङ्क मुनि आयो, अझै कति मुनि ल्याउने हो तपाईँहरूले?
यसले जाने भयो। दाइ त्यो तपाईँ काम हो है दाइ।
ल बर्बाद, ल बर्बाद।
राजनीतिक
कति कति ल्याउने हो ल
आफूले
भन्दा पनि प्राविधिक
भन्नुहोस् ल।
तल ल्याउने अनि अर्कालाई भन्ने।
समस्या छ के यो देशमा मैले देखेको होइन।
ल एकछिन अब मैले ब्रेक पाउने भए लेक्स दाईलाई बोल्न दिउँ।
मेरो काम भनेको केशव सर, नवराज सर भनेको एउटा विज्ञ, क्लब हाउसको एकदम ठुलो विज्ञ मान्छेहरू।
यो एलेक्स जडिया के बोलेको?
म त विज्ञ होइन भाइ, होइन, म त विज्ञ होइन। उहाँहरूले त्यो दिनु होइन।
हो दाइ हो। हाम्रो त तपाईँ विज्ञ हो दाइ।
होइन, तपाईँहरू भनेको मान्छेहरू, केशव सर भनेको मैले पनि विज्ञ मान्ने मान्छे हो। मैले केशव सरलाई एकदम विज्ञ मान्छु, नवराज सरलाई चाहिँ मान्दिनँ।
हो हो। ए।
मैले नवराज सरहरूको पातकी मान्छु होइन, नवराज सरहरू पातकी, बरु मैले महाराजालाई पनि पातकी मान्छु त। केशव सर होइन, मैले मान्ने भनेको अहिले आएर बोल्नेमा केशव सर हो एउटा। अरू भनेको धेरैजना छ, परशुराम सरहरू त्यही। हामी क्लब हाउसमा हुँदाखेरि धेरैजना सर हुन्थ्यो, मैले मान्थेँ। अहिले चाहिँ केशव सर हो। तर केशव सरले त्यो दिन नबोलिदिएको भए नि हुन्थ्यो, मलाई एकदम लाग्थ्यो होइन। तर केशव सरले होइन अहिले 2400 होइन, अझै मार्केट घट्छ त, कति घट्छ केशव सर?
यो देशमा मैले देखेको चाहिँ राजनीतिक भन्दा पनि प्राविधिक समस्या चाहिँ धेरै नै छ क्या।
घट्दैन अहिले चाहिँ मार्केट घट्दैन।
प्राविधिक समस्या,
मार्केट घटेन भने म भोलिदेखि तिमीलाई सबै पैसा फिर्ता गरिदिन्छु।
प्राविधिक समस्या यस ठाउँमा कि।
मार्केट कति घट्छ घट्छ, मलाई थाहा छ।
2000 तल आउँछ त मार्केट?
कति तल आउँछ त म भन्दिनँ, मार्केट चाहिँ धेरै, किनकि जहिले पनि ठुलो मान्छेहरू बोल्दाखेरि एउटा आफ्नो म के हो वेट राखेर बोल्नुपर्छ। मार्केटलाई कसले बचाउँछ ल? बचाउने मान्छे देखाउनु। अब मार्केट बचाउने मान्छे देखाउनु तपाईँहरूले। क्लब हाउसमा हावा कुरा नगर्नु, मार्केट बचाउने मान्छे देखाउनु। मार्केट कसले बचाउँछ अब?
म बचाउँछु दाइ, म बचाउँछु दाइ,
ल त्यही कुरो।
एलेक्स दाई, एलेक्स दाई, सबै पैसा कमाएका कमाउन आएका हुन् क्लब हाउसमा, कसैलाई कमाइदिन आएका होइनन् होइन।
म छु, म छु, म छु, म छु।
सानालाई बचाउने भन्ने पनि दर्शन हो, ठुलालाई ठुलाले यसो गर्यो भने दर्शन हो। तपाईँले पैसा कमाउने हो अनि तपाईँले पैसा ला।
चार सय जनालाई होइन, 400 जना क्लब हाउसको 400 जनाको मार्केट हो यो। साठी
त्यही त
होइन होइन,
लाख कमाउने
एलेक्स दाईलाई
क्लब
तपाईँहरू भनेको
थाहा छ नि सबै।
क्लब क्लब हाउसमा क्लब हाउसमा बोलेर
तपाईँहरू जस्तो मान्छे जिन्दगीमा तपाईँहरूले पैसै कमाउनु,
हो दाइ हो।
न नकमाए के भयो त?
तपाईँहरू 400 जना हिँडेर यो मार्केटमा लगानी गरेको ठुक्क चार सयजना होइन, 62 लाख हेर्नु।
तपाईँ कमाउनुहोस् न त, किन गुरु गुरु गर्नुहुन्छ हौ? यहाँ एउटा विषयवस्तुमा कुरा भइरहेछ, अर्को विषयवस्तुमा आएर कुरिनुहुन्छ।
तपाईँहरू जिन्दगीमा पैसा कमाउन सक् तपाईँहरूले जिन्दगीमा यो मार्केटमा पैसा कमाएर देखाउनु, अनि बल्ल एलेक्सलाई भन्नु ल मैले पैसा कमाएँ ल। मैले तपाईँहरूलाई पाँच पाँच लाख भित्र पाँच पाँच लाख ठुलो पैसा।
होइन होइन, पैसा कमाएर तपाईँले कमाएर मलाई दिनुहुन्न, मैले कमाएर तपाईँलाई दिनुहुन्न।
हो दाइ हो, हामीले पैसा कमाउनै गाह्रो भयो क्या दाइ, लौ न सिकाइदिनु पर्यो।
तपाईँको लगानी छ। तपाईँहरूले के भन्नुहुन्छ डिम्याट खोल्ने 62 यहाँ
दाइ यो चोरहरूसँग के कुरा गरेर दाइ?
हामीले पैसा कमाउनु
यो
मेरो कुरा सुन्नु,
छैन,
चोरहरूसँग कुरा नगर्नु त,
म 2 मिनट मात्रै
खुवाइभरि कमाए हुन्छ,
तपाईँले
बोल्छु,
खुवाइभरि।
सुहाउँदैन।
अब मलाई बोल्ने टाइम छैन।
यो चोरहरूसँग कुरा गर्न सुहाउँदैन दाइ।
म लेक्चर जान लागिसकेँ। म मेरो साथीहरू काठमाडौँबाट सेयर मार्केटकै साथीहरू आएछन् होइन। म काठमाडौँ जानलाई होइन, काठमाडौँको साथीहरूसँग म अब बस्दैछु। यहाँ सुन्नु है, हाम्रो डिमेट एकाउन्टको 63 लाख भन्नुभयो भएको छ।
नसुनाउनु न दाइ, यो चोरहरूलाई नसुनाउनु दाइ।
तर होइन, मेरो कुरा सुन्नु न, म 2 मिनट मात्र म जम्मा कारोबार गर्नेहरूको 12 लाखजना हो।
यो चोरहरूलाई, यो चोरहरूलाई नसुनाउनु दाइ। यो चोरहरूलाई यिनीहरू जिँदै कमाउँदैन।
इन्टरडे गर्ने भनेको बाह्र लाखजनाले गर्छ, तपाईँको थाहा छैन होइन।
चोरहरूलाई नसुनाउनु दाइ।
अनि त्यसपछि भनेको हजुरको प्रमोटर कतिजना छ भन्ने थाहा छ तपाईँलाई? प्रमोटर कतिजना छ तपाईँहरूलाई थाहै छैन। इन्भेस्टर कतिजना छ तपाईँहरूलाई थाहै छैन। अनि ट्रेडर कतिजना छ तपाईँहरूलाई थाहै छैन। कुन स्किममा ट्रेडर छ, कुन स्किममा इन्भेस्टर छ, त्यो कुरा जबसम्म तपाईँले थाहा पाउनुहुन्न यो मार्केटबाट हजुरले 2 रुपियाँ पनि कमाउनुहुन्न। लेखेर राख्नु।
लेख्यो दाइ, अरू के के लेख्ने भन्नु दाइ?
प्रमोटर, इन्भेस्टर अनि ट्रेडर भन्नुहुन्छ, ट्रेडर छुट्यायो।
होइन भयो, मलाई सर बोल्नुहुन्छ, उहाँ जति विज्ञ मान्छे त यो मार्केटमा कोही पनि छैन, उहाँै बोल्नुहुन्छ। हामी त विज्ञ होइन सर, हामी त खातेपाते मान्छे, हामी त खातेपाते।
अस्ति च्याङ्रा चोरी भएछ नि 400 कति डेढ करोडको, त्यो सुनाउनु न पर्यो।
त्यस्तो चोर्ने मान्छे धेरै यो मार्केटमा पनि छ त्यस्तो चोरहरू होइन।
त्यो एक दुई लाखको के सुनाउनु सर?
त्यो मान्छे मैले भेटेर म गफ गरेको यहाँ देखाउने भए भिजुअलै हालिदिनु सक्थेँ।
डेढ करोडको च्याङ्रा हान्दैछ एउटा मुसलमानले, त्यो सुनाउनु न पक्राउ।
दाइ यस्तो भयो भने मलाई होइन, 103वटा च्याङ्रा लगाएको, आठवटा मऱ्यो ट्रकमा। अनि आठवटा त्यो मरेको च्याङ्रालाई बेच्न लैजान्छु भनेर अर्को गाडी नै लैदियो भने अनि एमबीमा मेरो घरभन्दा एक किलोमिटर माथि भएको कहानी हो यो होइन। म यहाँ सबैलाई थाहा छ, हामी किन बोल्ने, एक किलोमिटर माथि भएको कहानी सबैलाई थाहा भइहाल्छ होइन। त्यो अब हाम्रो भनेको चोकमा भएपछि ऊ आएर भनेको कुरा त्यो मान्छेले प्रत्यक्ष दाइ यस्तो यस्तो भयो भने म अनि त्यो मान्छेलाई त हुन्छ। अहिले त हाम्रो ऊ छ, जिपिएस छ, कहाँ गयो त्यो हजुरको ट्रकको नम्बर थाहा छ, गाडीको नम्बर थाहा छ भन्दा थाहा छ भने उसले। अनि ल त्यो गाडी कहाँ छ भन्दा नानघाटमा समातिहाल्यो त। अनि त्यो भइहाल्छ, त्यो हामी सामान्य कुरा हो, त्यो जिन्दगीमा सामान्य, सेयर मार्केट पनि सामान्य कुरा हो। घट्यो मार्केट घट्यो अनि कसले बढाउनु त नि मार्केट? होइन, बढाउने त हामीले हो नि त, तपाईँ हामीले होइन। अनि तपाईँहरूले के बोल्नुहुन्छ? घट्छ घट्छ घट्छ, तपाईँहरूको मनोबलै घट्छ भनेपछि मार्केट घट्दैन। अनि बढाउने कसले त? हामी त बढ्छ भन्ने हो, बढ्छ मार्केट बढ्छ, कति पुग्छ हामीलाई थाहा छ, बेच्नुहोस् न। तपाईँहरू बेचेको सेयर हामीले किन्ने हो, मैले त्यही भन्छु अहिले पनि तपाईँहरूले बेचेको सेयर किन्ने हो, मार्केट 100% बढ्छ। 1200 आए पनि मतलब छैन, 1800 आए पनि मतलब छैन, आफ्नो स्किप घट्न दिन्न, मार्केट बढ्छ।
दाइ, तपाईँको होटेलको कहिले आउँछ आइपिओ?
यो के भनेको मैले कुरै बुझिनँ यार। मार्केट चाहिँ बढ्छ अरे, तर 2200 आए पनि मतलब छैन, 1800 पनि आए पनि मतलबै छैन भनेपछि के चाहिँ भनेको? यो भन्न खोजेको चाहिँ के हो?
होइन, उहाँले भन्न खोजेको चाहिँ सरहरू, हाम्रो चाहिँ नि मार्केट चाहिँ नि घट्छ घट्छ भनेर धेरै मनोवैज्ञानिक त्रास नफैलाउँ, मार्केट बढ्छ, it takes time, one day will go up भनेर चाहिँ भन्न खोज्नु भएको हो कि जस्तो लाग्यो है सरहरू मलाई चाहिँ। गुड मर्निङ सबैलाई। म चाहिँ यहाँ के अरे अहिले युएसएको फिनिक्सबाट बोल्दैछु। यहाँ चाहिँ मर्निङ भयो हुनाले मर्निङ भने यहाँहरू चाहिँ गुड इभिनिङै होला, साँझमा हुनुहुन्छ साथीहरू। नमस्ते।
बढ्न त बढ्छ मार्केट सर, अब स्टकको प्राइस अझै घट्न बाँकी छ।
होइन, आफ्नो स्टक हो, आफ्नो स्टक हेर्नु तपाईँले, मार्केट नहेर्नु।
आफ्नो होइन, धेरै स्टक धेरै स्टकहरू
आफ्नो स्टक, हाम्रो स्टक त बढी आज पनि हरियो छ त हाम्रो स्टक त। तपाईँहरूको स्टक पो रातो होला, हाम्रो स्टक त रातो रातो छैन भाइ, हाम्रो स्टक त हरियो हुन्छ।
यस्तो हो कि करडिङ गरेर गएका स्टकहरू अझै महँगो छ के सर, सब होइन, धेरै स्टकहरू करडिङ भएको छ नि यहाँ। त्यो कारणले यो मार्केट टिकाउटी भएको होइन नि त सर।
होइन, मार्केट टिकाउन सर सक्छ त, जसले पनि सक्छ, तर किन टिकाउन नआएको भन्नु न।
करडिङ गरेको मार्केट टिक्दैन के सर।
मार्केट टिकाउन किन आएन? न इन्भेस्टर आयो न अपरेटर आयो। तपाईँहरू हावा धेरै गफ गर्नुहुन्छ, छोडिदिएको क्लब हाउसको मान्छेले कतिसम्म तल मार्केटमा फाल्न सक्छ?
टिकेर छ त दाइ, अनि 2200 2460मा टिकेर छ त।
म तपाईँहरूलाई डाइरेक्ट भनिदिन्छु, क्लब हाउसको मान्छेले कति तलसम्म फाल्न सक्छ? मार्केट 2200 आउँछ, मैले भनिदिन्छु 2200 आउँछ, तपाईँहरूले
क्लब हाउसको मान्छेले फाल्दैन कि सर।
अनि 1807 जस्तो हो भन्छन् त, 2460मा नि त्यही भन्दैछन् त।
फाल्नुहुन्छ स्टप लस कति? तपाईँहरूलाई स्टप लस गराएको गराइ गर्ने त तपाईँहरू जस्तो मान्छेलाई स्टप लस हामीले 20चोटि गराउने।
हो एलेक्स दाइ, 2460 भनेकै 1807 हो भन्दैछ नि त अहिले त।
अब त्यसैलाई छोएर फर्किन्छ होला सायद सर।
कहीँ फर्किन्न सर, मार्केट खसाल्ने हो, तपाईँहरूलाई स्टप लस 15चोटि गराउने हो त। यो क्लब हाउसको मान्छेलाई 15चोटि स्टप लस नगराएसम्म मार्केट बढ्दै बढ्दैन ल।
अनि किन्ने नकिन्नेलाई चाहिँ के गरौँ सर?
किन्ने नकिन्नेकोलाई के
दाइ दाइ
किन्दै नकिन्दै हेरेर
गर्ने?
क्लब।
बस्नु न तपाईँहरू, चुप्प लाएर हेर्नु।
किन किन
क्लब हाउसकी एउटी दिदीले त तिनचोटि स्टप लस गर्नुभयो अरे। कतिचोटि स्टप लस गर्नुपर्ने दाइ?
अनि हामी जस्तो क्लास लिने
15 चोटि भनिसक्यो, 15 चोटि।
ए,
मान्छेहरूलाई चाहिँ के गर्छ त दाइ? 3000 महिना।
स्टप लसको इन्सुरेन्स गर्न आउनुहोस् है, म दिन्छु इन्सुरेन्स।
Stop loss.
Avinash भाइलाई चाहिँ
एलेक्स दाई, एलेक्स दाई चाहिँ यो
तपाईँले त कोर्स पढाउनु त मार्केटको
सातचोटिसम्म फुट्छ।
बेमौसमको बाढी जस्तो क्लब हाउसमा
भनेर के गर्छ हामीलाई?
अविनाश भाइलाई सातचोटि फुट होइन, सातचोटिसम्म।
हत्ता आउने बगाउने अनि च्याप्पै सुक्ने हो कि।
अविनाश भाइले पनि सातचोटि गरिसक्यो।
कसले सातचोटि गरेछ?
स्टक किनेको 3 दिनमा आउँछ, सातचोटि कसरी स्टप लस गर्नु एलेक्स दाइ?
आज मैले भनेको 31 दिन हेरेर भनेको, 31 दिनको हिसाब किताब हेरेर भन्दा कोहीले सातचोटि, कोहीले नौचोटि स्टप लस गरिसके रहेछ।
अनि यो 36 दिनको
कसरी गर्ने हो त्यो सिकाइदिनु न हामीलाई पनि।
शिरिष भाइले होला पोखराको पक्कै पनि।
चाहिँ नि घट्ने भनेको कुराको अब के 5 दिन अरू बाँकी भनेको हो सर?
सिकाउनु त कसरी गर्ने?
स्टप लस गरेर हैरान भएछ हैरान।
यो वेबको सिस्टमले 36 दिन घट्ने भनेर भन्छ कि के हो यो? यो त्यसको चाहिँ नि भनाइ अनुसारको चाहिँ अब 6 दिन।
त्यो होइन, वेब सोएब भनेको हामीले क्यान्डलै हेत्तेरिका वेब हुन्न त सर, वेब सोएब नसोध्नु त। क्यान्डल बनाउने भनेको अपरेटरले हो सर, अपरेटरको कुरा सुन्नु।
तपाईँले बनाउनुहुन्छ होइन दाइ?
अनि अपरेटर र सबैको बाटोको पहिरो पन्साउन गएको छ भनेर डगर।
म छैन, म अहिले छैन सर, म अहिले छैन। म भएको भए भनिदिन्थेँ, पहिला म थिएँ होइन, मलाई होइन स्यालेरी पनि दिन्थ्यो। म अहिले छैन होइन। अपरेटरले चाहिँ बनाउँछ, मलाई 100% थाहा छ। मलाई पनि 60,000 पर मन्थ दिन्थ्यो।
आयरल्यान्डमा हुँदा कि यहीँ हुँदा दाइ?
होइन, म त्यहाँ चाहिँ एकदम दिमाग कस्तो हुने भने गाली धेरै खानुपर्ने हुन्थ्यो होइन, त्यो भएर छोडेको।
अँ, ठिक गर्नुभयो, ठिक गर्नुभयो।
गालीले गर्दा गाली मलाई मन नपर्ने।
म पनि गर्थेँ दाइ पहिला।
म भनेको आज सिधो मान्छे,
त्यो चोरहरू हो सब।
त्यहाँ पनि त्यहाँ पनि हैरान भएर छोड्यो दाइ।
गाली खानु मलाई मन
गाली खाइ खाइ पनि कसैले
हैरानै भयो क्या त्यहाँ पनि।
मलाई गाली गाली गरेर छोडेको, हैरान परेर छोडेको।
डलर पाउँछ त?
अहिले त 3 लाखै दिन्थ्यो होला स्यालेरी मलाई, तर अझ
गाली खाइ खाइ पनि डलर पाउँछ कसैले?
त्यही त जता गयो नि हैरानै हुने तपाईँ यार।
3 लाख दिन्थ्यो होला नि म जानु त म 3 लाख दिन्छु होला जानु।
म मलाई दिन्न दाइ?
तिमीलाई चिन्नु पर्यो, तिमी कस्तो मान्छे भन्दा मलाई चिन्नुपर्छ। कस्तो भने तिम्रो हुन लगानी गर्ने मान्छेले तिमीलाई विश्वास गर्नुपर्छ त भाइ। पहिला भनेको विश्वास, अरू केही पनि छैन। विश्वास।
गर्छु दाइ, मलाई एकचोटि भेटाइदिनु दाइ, म
पोखरामा आएर
चौधरी
विश्वास गराइदिन्छु।
एलेक्स दाई भन्नाले
ल भयो दाइ, भयो भयो,
ल्याम्फेको 5 लाख होइन,
सपना मात्रै
सबै हैरान भइसक्यो।
यो सेयर मार्केटमा तिम्रो 7 लाख 10 लाख।
ओलीलाई एलेक्स दाई भेटिनु हुन्छ।
यो मार्केटमा त तिमीले विश्वास पायो भने 5 लाख तल भएन त भाइ, 10 लाखै हुन्छ होला।
सब।
तिमीले विश्वास पायो भने धेरै दामी तल।
हो र, ल म पाउँछु, कसको पाउनु पर्ने हो विश्वास, ल भन्नु दाइ, को को मान्छे हो त्यो?
ए धेरै यार, तिमी भनेको यार दिपेन्द्र सरको मात्रै विश्वास मात्र भयो त तिमीलाई 20 लाख दिन्छ होला। प्रकाश दाईको भए पनि हुन्छ।
कहाँ उल्टो टोपी लगाइदिन्छन् तिनीहरू 3 लाख।
प्रकाश दाई भनेको तिम्रो हाम्रो प्रकाश दाई होइन, रारा चर्चको प्रकाश दाईको भए पनि हुन्छ।
ए राणा चौचौको प्रकाश दाइ, ए बुझेँ बुझेँ मैले। होला नि कम्पनी।
केसी दाई।
सबभन्दा नेपालको नम्बर वान धनी मान्छे। सबैले चौधरी
त्यो त
अब दिपेन्द्र सरको
चौधरी
वाइवाई चौध होला
विश्वास
भन्छ होइन,
नि।
गरेर मान्छेले चाहिँ नि मतलब 10 लाखको किनेको सेयरको चाहिँ अहिले भ्यालु 2,50,000 भइसक्यो रे।
चौधरी भन्दा नि धनी छ होला त प्रकाश दाई। होइन, मैले होइन, सबैले चौधरी भन्छ होइन, चौधरी भन्दा नि धनी छ होला जस्तो लाग्छ प्रोपर्टीको हिसाबले त मलाई कसम।
अब कति विश्वास गर्ने हो, के हो?
आधा पोखरै हो होइन। अनि गणेश दाई भनेको मेरो घर नजिक होइन, लक्ष्मी हुँदा म र गणेश दाई भनेको 100 मिटर पनि छैन त। म भनेको हाम्रो टोलको सबैलाई रोजगार दिने भनेको अब लक्ष्मी हुण्डा हो।
लक्ष्मी ग्रुपको दाइ।
हाम्रो टोलमा एकजना नि बेरोजगार हुँदै हुन्न, सबैलाई लक्ष्मी हुण्डै लक्ष्मी मिठाईले रोजगार दिन्छ।
यो क्लब हाउसका लगेर जाँदिनँ, यिनीहरू सब बेरोजगार हो दाइ।
पन्ध्र 20 जना
क्लब हाउसका लगेर जाँदिनँ सबलाई तपाईँ कहाँ लगेर
होइन, मलाई यति खुसी
दाईलाई
भाडामा राख्ने नि।
लाग्छ सेयर मार्केटको हिरोहरू उहाँहरू हो फेरि होइन।
एलेक्स दाई भन्दा।
अनि उहाँहरूले सबैलाई रोजगार, हाम्रो टोलमा कोही बेरोजगारै छैन, एकजना बेरोजगार छैन।
त्यो तपाईँले च्याङ्रा लगाए जसरी एकचोटि गाडी ल्याउनु मेरो जिम्मा, ट्रकमा भरेर ल्याउने यो क्लब हाउसको एक एक मान्छे समातेर मलाई ठाउँ ठाउँ थाहा हुन्छ यहाँको मान्छे। तपाईँले च्याङ्रा लानुहुन्छ नि त्यसरी ट्रकमा हालेर लिएर जाने तपाईँको घरतिर, अनि यिनीहरूलाई रोजगार दिन्छ हुन्न दाइ?
त्यो इन्डियाको व्यापारीहरूलाई धपाउनु न यार एलेक्स भाइ, कस्तो इन्डिया लगेर बेच्छु भन्दैछ कस्तो।
किन कसैलाई किन गाली गर्नु तपाईँले गाली गर्यो भने, कोही मान्छेलाई गाली गर्नु भयो भने तपाईँको सम्बन्ध टुट्छ त। सधैँ माया गर्ने हो त, गाली गर्न कसैलाई पनि गर्ने होइन। गाली कसैलाई पनि गर्ने होइन सर, सबैलाई माया गर्ने हो।
हिजो पनि धेरै माया गर्नुभयो दाइ, 3 घन्टासम्म तपाईँको माया सुनेर बसेको हिजो पनि।
3 घन्टा सुनेको त तपाईँको माया हिजो।
आखिरमा तपाईँहरूले मार्केटकै कुरा गर्नुहुन्छ, त्यही भएर मार्केट बढाउनु पर्यो भन्नुहुन्छ। अब म चाहिँ मार्केटमा छैन सर।
म त गर्दिनँ दाइ, इङ्ग्लिस प्रिमियर लिगको कुरा गर्नु न तपाईँ।
एलेक्स दाई छैन अहिले मार्केटमा, कसले भन्ने छैन।
चेल्सीले जितेछ अस्ति ब्राइटनलाई, म त खुसी भएँ।
म त आज होइन, 3 हप्ता भइसक्यो म नभएको मार्केटमा। म छैन मार्केटमा भनिसकेको छु त तपाईँहरूलाई। म मार्केटमा छैन सर।
अहिले त घरमा हुनुहुन्छ होला नि।
मैले तपाईँहरूलाई कतिचोटि भने, दसैँ घुम्न जानु बुढाबुढी लिएर, कतिचोटि भने म मार्केटमै छैन त। म एक किता नि सेयर किनेकै छैन मैले।
अनि नभएको मान्छेले के लिएर जाने त?
हाम्रो त काठमाडौँ सबै बन्द छ दाइ, थुना छ, प्लेन पनि टिकट गर्न सकिँदैन, हामी चाहिँ केमा।
भएको मान्छे त लिएर।
तिमीलाई जति सम्झाए पनि भाइ पुग्दैन। अब मैले हँसियालाई खुर्पाको पिँध चाहिँ भन्दिनँ है। दाइले अब के पनि बोल्दिनँ। म भोलिदेखि क्लब हाउसमा सुन्छु मात्रै, माथि आउँदिनँ। हस्, हजुरहरूलाई धन्यवाद।
होइन दाइ, नरिसाउनु न दाइ।
यस्तो महामहिम सरहरूसँग सोध्नु त सर, धेरै ठुलो मान्छेहरू आउनुभएको छ, उहाँहरूलाई तान्नु सोध्नुहोस्।
होइन, म पहिला केशव सरलाई फलो गर्थेँ कि केशव सर पनि आजकल ठुलो मान्छे हुनुभएछ, बोल्नै मान्नुहुन्न। अनि तपाईँलाई सोधेको क्या एलेक्स दाई। तपाईँ त अनि हाम्रो मसिका त अरू को छ र भनेर।
मैले केशव सरलाई मैले नि मान्थेँ होइन, केशव सरसँग मैले भेटेको पनि छु, बसेको पनि छु, भात खाएको पनि छु। मैले कसैलाई केही भन्दैन। मैले सबैलाई चिन्छु। यो मार्केटको सबै मान्छेलाई मैले भेटेको पनि छु होइन। मैले उहाँहरूसँग भेटघाट सबै ठुलोमा अरबपतिलाई पनि भेटेको छु त। अरब लगानी गर्ने मान्छेलाई, खरब लगानी गर्ने मान्छेलाई नि भेटेको छु। तर मैले त खाने त हामी भातै हो है, सुन खाने त होइन, भातै खाने। अनि मैले भने तर उहाँहरूको भनेको के हुन्थ्यो भने मार्केट बढाउनु तपाईँहरूले भनेर। त्यसपछि मैले हामीले मार्केट बढाएर तपाईँहरूले पैसा कमाउने भनेपछि म त्यो पछि फरक फर्कै हिँडेको। त्यो पछि म कोहीसँग नि भेट्दै भेट्दिनँ। हामीले बढाएर उनीहरूले कमाउने भएपछि म तपाईँहरूसँग भेट्दै भेट्दिनँ। त्यो पछि मैले कोही मान्छेलाई भेट्दा पनि भेट्दिनँ, मलाई मतलब पनि लागेन।
ल। चट्ट पानी बेला सुत्नु बेला नि अलिकति चट्ट मन पानी खानु। बिहानै चट्ट यो पानी घट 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 भन्दा मन्त्र खानु। दुई लिटर हाल न त के हो?
अब तपाईँहरूले मार्केट बढाउने हो होइन, किनकि तपाईँहरू माथि आएर फ्लोरमा आएपछि तपाईँहरूले मार्केट बढाउनुपर्छ, आफ्नो स्क्रिप्टलाई तपाईँहरूले बढाउनुपर्छ, साथ दिनुपर्छ।
दुई लिटर भयो।
अर्काले बढाइदिएर खाम्ला भनेर त सोच्नु भनेको बेकार हो। भयो सर, एलेक्सको कुरा सुन्नुभयो अब।
तर मैले एकचोटि त्यो दिपेन्द्र अग्रवालको रुममा देखेको कि एलेक्स दाई छिरेपछि दिपेन्द्र अग्रवाल पनि चुप लागेर एलेक्स दाई आउनुभएछ भनेको थियो क्या।
माया गरेको माया गर्नुहुन्न र के? दिपेन्द्र सरले मलाई माया गरेन हो नि? एलेक्सलाई माया गर्नुहुन्न? मलाई माया गर्छ। दिपेन्द्र सरले नि माया गर्नुहुन्छ, केशव सरले माया गर्नुहुन्छ, परशुराम सरले माया गर्नुहुन्छ, निरूप प्रधानले मलाई माया गर्छ, अघि मेसेज पठाउनु भएको छ। होइन, सबैले माया गर्छ। माया गर्ने मान्छेले के भयो?
नदेख्ने हामीले।
तपाईँहरूले एक मान्छेले मलाई माया ए भन्छ तपाईँहरूले सधैँ होइन, तपाईँहरूले होइन भन्नु। हस्। त्यो।
होइन, तपाईँले भने तपाईँले केही केही छैन भने राम्रो गर्नुभएको छ, सबै इन्भेस्टरलाई बचाउने कुरा गर्नुभयो भने तपाईँलाई टक्यो भने हिम्मत कसको हो यहाँ?